एउटा त यो महिला पत्रकारहरूको क्यापेसिटी बिल्डिङको काम गऱ्यौँ र महिला पत्रकारको क्यापेसिटी बिल्डिङको कुरा गर्दाखेरि हामीले जहिले पनि कस्तो हुन्थ्यो भने वुमेन जर्नलिस्ट भन्ने बित्तिकै उहाँहरूले चाहिँ सफ्ट बिटमा लेख्छ, महिला पत्रकारहरूले चाहिँ जेन्डर बेस्ड भाइलेन्समा बढी लेख्छ भन्ने नै थियो होइन। तर कतिपय हामीले वर्षौँदेखि वुमेन जर्नलिस्टसँग कुरा गर्दाखेरि, काम गर्दाखेरि के भयो भने हामीले चाहिँ लेख्न चाहिँ लेख्छ तर कति छ के छ भन्ने कुरा हाम्रो केही पनि थिएन र हामीले एउटा रिसर्च गरेका थियौँ र त्यो रिसर्चमा चाहिँ कस्तो फाइन्डिङ्स आएको थियो भन्नुहुन्छ भने 13% वुमेन जर्नलिस्टले चाहिँ पोलिटिकल एफेयर्समा काम गरेर लेख्ने रहेछ र 6% वुमेन जर्नलिस्टले चाहिँ फोरेन एफेयर्स बिटमा लेख्नुहुने रहेछ। तर यसको आधारमा अब कतिजनाले धेरैले के भन्नुभएको थियो भने करिब 70% महिला पत्रकारहरूले चाहिँ के भन्नुभयो भने हामीले त्यस्तो खालको अवसरहरू पायौँ भने आउट अफ the box जान सक्छौँ, हामी चाहिँ अरू बिटहरू पनि हामी काम गर्न चाहन्छौँ र त्यो बिट चाहिँ नि पोलिटिकल बिट हो र त्यो बिट चाहिँ नि फोरेन एफेयर्स बिट हो भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यो फोरेन एफेयर्स र पोलिटिकल बिटको कुरा गर्दाखेरि अब हामीले कसरी के गर्न सकिन्छ भनेर भन्दा भनेर त्यो केही कुराहरू सोच्दा सोच्दै हामीले चाहिँ के गर्यौँ त भन्दा यो प्रोग्राम गर्ने अवसर पायौँ। र यो हाम्रो यो प्रोग्रामलाई हाम्रो सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ नि एउटा ट्रेनिङ म्यानुअल बनायौँ र त्यो ट्रेनिङ म्यानुअल बनाउने सँगसँगै हामीले चाहिँ नि वुमेन जर्नलिस्टहरू को को हुन सक्नुहुन्छ, इन्ट्रेस्टेड को हुनुहुन्छ भनेर हामीले फाइन्ड आउट गऱ्यौँ। र त्यो गर्दाखेरि हामीले तिनवटा बाहिर चाहिँ तिनवटा प्रोभिन्समा, जस्तो लुम्बिनी प्रोभिन्समा, मधेस प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा गऱ्यौँ र काठमाडौँमा चाहिँ हामीले ट्रेनिङहरू गऱ्यौँ र ट्रेनिङ गर्नुभन्दा अगाडि एउटा म्यानुअल बनायौँ र त्यस पछाडि चाहिँ हामीले सबै प्रदेशमा गर्दाखेरि चाहिँ कस्तो भयो भने हाम्रो कार्यक्रममा कतिपय उद्घाटन सत्रमा चाहिँ यो के अरे स्पिकर सभामुखज्यू आउनुभयो भएको थियो लुम्बिनीमा, त्यसै गरी मधेस प्रदेशमा र कर्णाली प्रदेशमा हाम्रो महानगरपालिकाको सरी नगरपालिकाको हामी चाहिँ त्यहाँ मेयर साहब आउनुभएको थियो र उहाँहरूले कुरा गर्दाखेरि पनि कस्तो भन्नुभएको थियो भने हामीले त पहिलोपल्ट यस्तो खालको कार्यक्रमहरूमा आइरहेछौँ, किनभने यस्तो खालको political reporting, foreign affairs reporting भने कर्णालीमा पनि फोरेन एफेयर्स रिपोर्टिङ हुन्छ र भन्ने खालको कुरा पनि भएको थियो कि पहिला सुरुमा त्यस्तो खालको सोच पनि थियो। र पछि गएर के भइदियो त भन्नुहुन्छ भने हामीले त्यो प्रोग्रामहरू गर्दै जाँदाखेरि धेरै कुराहरू त्यसमा उठ्यो होइन। फोरेन एफेयर्स भने चाहिँ not only diplomacy, foreign affairs भनेको चाहिँ यो चाहिँ एकदम डिप्लोमेटहरूको मात्रै कुरा अथवा यो चाहिँ नि हाम्रो एम्बेसडरहरूसँग मात्रै रिलेटेड कुरा, यो चाहिँ अमेरिका, यो चाहिँ नि लन्डनको मात्रै कुरा होइन। फोरेन एफेयर्स भनेको त हाम्रो बोर्डरको कुरा पनि हो, फोरेन एफेयर्स भनेको त हाम्रो माइग्रेसनको कुरा पनि हो भन्ने खालको कुराहरू, हाम्रो सानो सानो कुराहरू पनि हामीले जसलाई सानो ठानिरहेको छौँ त्यसलाई पनि हाम्रो फोरेन डिप्लोमेसीसँग लिङ्क गर्ने कुरा हो भनेर हाम्रो यस्तो यस्तो खालको कुराहरू पनि उठेको थियो। र त्यस पछाडि चाहिँ हामीले के गर्यौँ त भने यो तिनटै प्रदेशमा र काठमाडौँमा हाम्रो ट्रेनिङ सकिएपछि हामीले चाहिँ त्यस पछाडि मेन्टरसिपको प्रोग्राम थियो र हामीले यस बिचमा चाहिँ नि केही साथीहरू जो चाहिँ नि हाम्रो केही साथीहरू जसले चाहिँ अवश्य नै सबैलाई नै हामी गर्न चाहन्थ्यौँ तर पनि कतिपय क्राइटेरियाहरू अनि कतिपय हाम्रो आफ्नो लिमिटेसनहरूले गर्दाखेरि हामीले चाहिँ केही साथीहरूलाई मात्रै हामीले मेन्टरसिप प्रदान गर्ने अवसर पायौँ र धेरै राम्रो राम्रो स्टोरीहरू आए। हाम्रो चाहिँ 81जना वुमेन जर्नलिस्टहरू, यसलाई चाहिँ अलिकति अगाडि फोटोहरू अलिकति यो गर्दै जानु त, हाम्रो 81जना वुमेन जर्नलिस्टहरूले चाहिँ यो ट्रेनिङ लिने अवसर पाउनु भएको थियो भने 81जना र पछि गएर हाम्रो चाहिँ 32वटा आर्टिकलहरू उहाँहरूले लेख्नुभयो। 19जना जर्नलिस्ट, वुमेन जर्नलिस्टहरूले उहाँहरूले चाहिँ फेलोसिप पाउनुभयो र आउँदाखेरि कस्तो राम्रो राम्रो स्टोरीहरू आयो कि यो हामीले चाहिँ धेरै कुराहरू हामीले कस्तो भने मेन्टरहरू सेलेक्सनमा पनि अब हरिजी वर्षौँदेखि पार्लियामेन्ट्री रिपोर्टिङ गरिरहनु भएको डकुमेन्टरिस्ट हुनुभयो, मैले पनि केही आर्टिकलहरू चाहिँ मेन्टरसिप गरेको थिएँ र त्यो गर्दाखेरि त्यसपछि अलिअलि तल अलिक जाँदै जाँदै गर्नु होला। अनि त्यस पछाडि त्यो हामीले सबै अझ अगाडि जानु त त्यो गर्दै जाँदाखेरि पछि गएर हामीले जुन स्टोरीहरू आए त्यो स्टोरीहरू आउँदाखेरि चाहिँ एकदमै फरक, असाध्यै राम्रो राम्रो स्टोरीहरू आयो कि हाम्रो महिला पत्रकारहरूले अवसर पायो भने गर्न सक्दो रहेछ त, लेख्न सक्दो रहेछ त भन्ने खालको चाहिँ हाम्रो यो प्रोग्रामको फाइन्डिङ्सले देखाउँछ। उहाँहरूले धेरै कुराहरू सुर्खेतको अहिले भनौँ न कर्णाली प्रदेशको वुमेन पार्लियामेन्टेरियनहरूको कस्तो कस्तो राम्रो राम्रो कुराहरू, उहाँहरूले गरेको पोजिटिभ स्टोरीहरू होइन, कति कुराहरू हाम्रो पोजिटिभ स्टोरीहरू आउँदैन थियो नि त, प्रायः पोलिटिक्स भन्ने बित्तिकै नेगेटिभ स्टोरीहरू आउने, तर हाम्रो साथीहरूले कतिले त्यहीभित्र पनि कति पोजिटिभ स्टोरीहरू पनि गर्नुभयो होइन, र त्यसरी स्टोरीहरू आयो। यो चाहिँ नि हाम्रो त्यस पछाडि यसरी हाम्रो सबै कुराहरू चाहिँ हामीले यसको एउटा डकुमेन्टेसन पनि गरेका छौँ। अब मलाई अन्तिममा यसमा चाहिँ म के भन्न चाहन्छु, म धेरै समय पनि लिन्न। यो मेन्टरसिप यो अहिलेको हामीले फेलोसिप गर्दाखेरिको एउटा सुरुमा एउटा चाहिँ नि कस्तो खालको फिल भएको छ भन्नुहुन्छ भने हामीले केही प्रदेशहरूमा गऱ्यौँ, तर यसलाई कन्टिन्युटी चाहिँ एउटा अलिकति समस्या प्रब्लम चाहिँ नै छ। हामीले अब के हुन्छ त कन्टिन्युटी हामी कसरी यसलाई दिन सक्छौँ होइन, अझ फर्दर। अनि कति साथीहरूले चाहिँ कस्तो गर्नुभयो भने एउटा प्रोग्राम गर्नुभएको छ, एउटा आर्टिकल लेख्नु भएको थियो, जम्मा एउटाको लागि भेरी मिनिमल, हाम्रो जस्तो ठुलो स्कलरसिप फेलोसिप धेरै ठुलो पनि थिएन, तर पछि त्यसलाई फलोअप गर्दै गर्दै अरू फलोअप स्टोरीहरू दुईवटा तिनवटा स्टोरीहरू पनि लेख्नु भएको छ कि भनेपछि त्यो एउटा बाटोहरू खुलेको छ होइन। त्यस्तो खालको कुराहरू चाहिँ हामीले गर्न सक्यौँ। म अहिले यति नै भन्छु र यस पछाडि चाहिँ हाम्रो मिडिया मोनिटरिङको अलिकति फाइन्डिङ सेयरिङ छ। मिडिया मोनिटरिङ यसै बिचमा हामीले 2 महिनाको मिडिया मोनिटरिङ गरेका छौँ र हाम्रो सबै वुमेन जर्नलिस्टको मात्रै नभएर अर्को एउटा कुरा चाहिँ है के पनि भएको थियो भन्नुहुन्छ भने हाम्रो मेल जर्नलिस्टहरू जसले चाहिँ हाम्रो कार्यक्रम सकेपछि भोलिपल्ट अरू कार्यक्रमहरू जस्तो भनौँ न मिडियामा रिपोर्टहरू आउँदाखेरि हामीले पनि ट्रेनिङहरू लिएको छैन नि, हामीलाई पनि अलिकति फरेन एफेयर्सको ट्रेनिङ चाहिँ हामीलाई पनि चाहिन्थ्यो भनेर खास मेल जर्नलिस्टहरूले पनि भन्नुभयो कि पुरुष पत्रकारहरूबाट पनि हामीले त यसै यसै गरिरहेछौँ, यसको चाहिँ हामीले त्यस्तो खालको टेक्निक सिकेर ट्रेनिङ गरेर हामीले रिपोर्टिङ गरेकै छैनौँ। त्यसले गर्दा फरेन एफेयर्स र पोलिटिकल मात्रै नभएर के अरे वुमेन जर्नलिस्टलाई मात्रै नभएर मेल जर्नलिस्टहरूले पनि हामीले पाउन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुराहरू गर्नुभएको थियो। अहिले चाहिँ नि मैले यो फाइनेन्सको सेयरिङ गर्दा यति नै गरेँ र हामीले चाहिँ खास के गर्न चाहन्छौँ भन्दाखेरि अलिकति हाम्रो स्टेरियो टाइप्सहरूलाई चाहिँ अलिकति ब्रेक गर्न खोजेको पनि हो। किनभने जहिले पनि वुमेन जर्नलिस्ट भन्ने बित्तिकै why only gender based violence, of course gender based violence matters. हाम्रो चाहिँ सबभन्दा पहिलो त अब जेन्डर त हाम्रो क्रस कटिङ नै भयो, जेन्डर त हाम्रो बेस नै भयो, तर हामी त्यसभन्दा अलिकति फरक भएर हामीले चाहिँ कस्तो भने अलिकति पोलिटिक्समा, फरेन एफेयर्समा, कन्फ्लिक्टमा, पिसमा हाम्रो हुन्छ नि जुन अलिकति मेन स्ट्रिम बिटमा पनि महिलाहरूलाई कसरी बढीभन्दा बढी वुमेन जर्नलिस्टलाई अगाडि बढाउन सकिन्छ भनेर मेन स्ट्रिम बिटमा वुमेन जर्नलिस्टलाई अगाडि बढाउने कार्यक्रम हो यो। र अहिले हाम्रो यो एक किसिमको सुरुवात भनौँ, पहिला हामीले रिसर्च गऱ्यौँ, त्यस पछाडि हामीले ट्रेनिङ गऱ्यौँ र त्यसपछि हामीले मेन्टरसिप एउटा सानो थोरै भएको सङ्ख्यामा भए पनि हामीले गर्न सक्यौँ। र अब यस पछाडि सानो मिडिया मोनिटरिङ अब सँगसँगै हामीले किनभने वुमेन जर्नलिस्टले पोलिटिकल रिपोर्टिङको हामीले जब कुराकानी गऱ्यौँ भनेपछि हाम्रो त्यसो भए पोलिटिक्समा पोलिटिकलमा वुमेनहरूको चाहिँ नि वुमेन पोलिटिसियनहरूको कभरेज कस्तो भइरहेछ त भनेर हामीले हेरेको छौँ, जुन पछि फाइन्डिङ्स चाहिँ हाम्रो अनिता बिन्दुज्यूले सेयर गर्नुहुन्छ। यहाँहरूलाई फेरि म एकपल्ट हार्दिक स्वागत अभिवादन गर्दै यो फाइन्डिङ्स मैले यति सेयर गरेँ। धेरै धेरै धन्यवाद। Thank you.
Thank you very much, Mrs. Basnet, for your insightful words and also for setting the tone for today's program. And she highlighted how we conducted the strengthening building of the women journalists in foreign affairs and political reporting, how they were encouraged and how they were strengthened to write on the political issues and foreign issues also. As she said that we conducted the different phases of training and monitoring and mentoring class also. And after the completion of training and mentoring, we have published different stories on who highlighted the positive sides of the political leaders and politics in Nepal also. And that's the wonderful job we have done in 4 months period of time. Now, next we have the privilege of hearing from our one of fellows. So please welcome Ms. Chandni Hamal, who will be sharing her experiences in the field of journalism. And please welcome Ms. Hamal with a round of applause. I would like to request Chandni Hamal to come on stage and share her experience about the political reporting and the foreign affairs reporting. Thank you.
Thank you, Pawan sir. Namaste and greetings to all. सर्वप्रथम त म सबैलाई स्वागत गर्न चाहन्छु र यो सँगै म चाहिँ सिधै नै आफ्नो अनुभव सेयरिङतर्फ जान चाहन्छु। हामीले यो फरेन अफेयर्स र पोलिटिकल रिपोर्टिङ भन्न साथै हामी के बुझ्छौँ भने मेन स्ट्रिममा चाहिँ बढी पुरुषले गर्ने बिट हो भनेर बुझ्छौँ होइन। तर पछिल्लो समय हेर्ने हो भने महिलाहरू पनि यसमा चाहिँ पुरुष सँगसँगै कदममा कदम मिलाएर चाहिँ राइटिङमा, पोलिटिकल रिपोर्टिङको राइटिङमा र फरेन अफेयर्सको रिपोर्टिङमा चाहिँ अगाडि बढ्न थालिसकेका छन्। यसको श्रेय चाहिँ जान्छ हाम्रो बबिता बस्नेत दिदी हुनुहुन्छ यहाँ, हाम्रो निर्मला दिदी हुनुहुन्छ होइन, यहाँ हामीलाई सपोर्ट गर्ने धेरै दिदीहरू हुनुहुन्छ। उहाँहरूको हातेमालोले नै हामीलाई चाहिँ अगाडि बढ्नको लागि यो चाहिँ प्रेरणा मिलिरहेको छ। र म आफैबाट नै सुरु गर्छु। म पनि पहिला जिल्ला एउटा डिस्ट्रिक्ट लेभलबाट सानो रिपोर्टिङबाट गर्दै अगाडि बढेको मान्छे हुँ। तर जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि हरेक कुरालाई चाहिँ हामीले मेन स्ट्रिमसँग जोडेर लेख्नुपर्ने बाध्यताहरू थियो। त्यो सँगसँगै हामी चाहिँ अब पोलिटिकल बिटमा कसरी अगाडि बढ्ने भन्ने हामीलाई चाहिँ यो एकदम जागरुकता रहिरहन्थ्यो, तर त्यो कसरी जाने भन्ने ठाउँ थिएन। तर हामीलाई अगाडि बढाउनु हुने हाम्रो अग्रज दिदीहरूले चाहिँ होइन गर्न सक्छौ, तिमीहरू गर्न सक्छौ भन्नुहुन्थ्यो। हामी पनि त्यही वे फरवर्ड पछ्याउँदै पछ्याउँदै गर्दै गयौँ र यो तालिमको अवस्थासम्म आइपुग्दाखेरि म भर्खर भर्खर फरेन अफेयर्स गर्न थालेको थिएँ। फरेन अफेयर्स भनेको चाहिँ मलाई के लाग्थ्यो, मलाई पनि ठ्याक्कै एम्बेसीहरूसँग रिलेटेड हुने र एम्बेसीले दिएका रिलिजहरू लेख्ने जस्तो लाग्थ्यो मलाई, तर होइन रहेछ। त्यो त totally connected with the world political affairs, national political affairs both, त्यसमा चाहिँ एकदम रिलेटेड भएर आउने विषय थियो। र त्यो गर्दा गर्दै पनि अब अनि हामी चाहिँ मिडिया एडभोकेसी ग्रुपसँग चाहिँ इन्गेज भयौँ र त्यो हुँदाखेरि चाहिँ उहाँहरूले हामीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले हामीसँग पनि सोध्नुभयो, कस्तो खालको चाहिन्छ भनेर। हामीले चाहिँ यो यो हामीलाई चाहिन्छ, हामी यो गर्न सक्यौँ भने पुरुषभन्दा पनि राम्रो, पुरुष पत्रकारभन्दा पनि राम्रो गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामीले त्यो कुरा भनिसकेपछि उहाँहरूले यो तालिमको चाहिँ हामीलाई सेट गर्नुभयो र त्यसमा चाहिँ हामीलाई इन्गेज गराउनु भयो। त्यो सँगसँगै हामीले चाहिँ तालिमहरू लियौँ। सर हुनुहुन्छ यहाँ महेन्द्र विष्ट सर, हामीलाई धेरै अगाडिदेखि, मलाई त धेरै अगाडिदेखि नै उहाँले गाइडिङ गरिरहनु भएको छ। र अनि हरिबहादुर सर पनि हामीलाई धेरै अगाडिदेखि जिल्लामा हुँदादेखि नै उहाँहरूको गाइडेन्समा हामीले सिकेका हौँ पहिलादेखि नै। उहाँहरूले काठमाडौँ आइसकेपछि पनि हामीलाई चाहिँ मेन स्ट्रिममा चाहिँ लेडिज जर्नलिस्टहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ उहाँहरू चाहिँ एकदम डिभोटेड भएको चाहिँ जर्नलिस्टहरू हुनुहुन्छ। उहाँहरूकै गाइडेन्समा हामीले चाहिँ क्यानाडा गभर्मेन्टको सहयोगमा चाहिँ ट्रेनिङ लियौँ। ट्रेनिङ लिइसकेपछि पनि हामीले अब कसरी गर्ने भन्ने गाइडलाइन्सहरू पनि दिनुभएको थियो, त्यो अनुसार पनि हामीले गऱ्यौँ। र पहिला आफ्नो अनुभव, जिल्लादेखिको अनुभवलाई सेन्टरमा लगेर त्यो पनि फरेन अफेयर्स र पोलिटिकलमा जोडेर लेख्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ होइन। अब यो चाहिँ हामीलाई यो तालिम किन इम्पोर्टेन्ट थियो भनेर चाहिँ मैले केही कुराहरू भन्न चाहन्छु। यो प्रोग्रामले चाहिँ हामीलाई चाहिँ आफ्नो वुमन जर्नलिस्टहरूको लागि चाहिँ एउटा फोरम भइदियो होइन, जसमा चाहिँ हामी आफ्नो नेटवर्किङ बनाएर काम गर्न सक्ने भयौँ। त्यसमा चाहिँ नलेजहरू सेयरिङ हुन्थ्यो, आफ्ना इस्यु र आइडियाजहरू सेयर हुन्थ्यो होइन। अनि त्यसले चाहिँ अब त्यति मात्रै होइन कि अब राइटिङ कसरी गर्ने, आइडियाजहरू पनि हामी आपसमा पनि सेयर गर्थ्यौँ, त्यो कुराहरू कसरी गर्ने भनेर। त्यसमा चाहिँ मेन्टरिङ चाहिँ हाम्रो बबिता दिदीले पनि गाइडेन्स गर्नुहुन्थ्यो, अनिता दिदी हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि प्रोग्रामको सेयरिङमाहरूमा चाहिँ गर्नुहुन्थ्यो। हामी चाहिँ भिडियो कलमा बस्थ्यौँ, त्यहाँनिर पनि सेयरिङहरू हुन्थ्यो होइन। अनि यो ट्रेनिङले चाहिँ हामीलाई चाहिँ आफैलाई पनि आउन सेल्फ आफ्नो इभ्यालुएसन गर्नको लागि पनि मद्दत पुर्याएको थियो होइन। र त्यसमा चाहिँ हामीले के गर्यौँ भने विथ मेल जर्नलिस्ट हामी कम्पेयर गऱ्यौँ कि आफूलाई विथ मेल जर्नलिस्ट हामीले के गरिरहेका छौँ, उनीहरूले के गरिरहेका छौँ, हामीले के गर्न सक्छौँ भन्ने कुराहरूको पनि हामीले अनुभवहरू आदान प्रदान गरेका थियौँ होइन। अनि त्यसपछि त्यसमा चाहिँ हामीले मेल जर्नलिस्टको भन्दा आफूलाई चाहिँ बढी पोजिटिभ साइड का कुराहरूमा चाहिँ अलिकति बलियो पायौँ होइन। त्यो भएकोले त्यो चाहिँ हाम्रो लागि चाहिँ फ्रुटफुल भयो, किनभने पोलिटिक्समा हुने भनेको मेल लिडर मात्रै होइन, फिमेल लिडर पनि हुन्छन् र फिमेल लिडर पनि हाम्रो पोलिटिकल सिनारीमा चाहिँ अगाडि बढ्न आउनुपर्छ भन्ने हाम्रो थिम जुन मनमा थियो, यो ट्रेनिङले चाहिँ त्यसलाई इन्हान्स गर्ने अवसर चाहिँ हामीलाई दियो होइन। अनि अर्को चाहिँ अर्को भनेको चाहिँ यो ओरिएन्टेसनमा चाहिँ अब मैले अघि पनि भनिहालेँ, हाम्रो बबिता दिदी हुनुहुन्थ्यो, हाम्रो महेन्द्र सर, हरिबहादुर सर, अनिता दिदी अभियसली भइहाल्नुभयो र हामीलाई चाहिँ यो मेन्टरसिपमा सघाउनु हुने क्यानाडा गभर्मेन्ट उहाँहरूलाई त विशेष हामी धन्यवाद नै दिन चाहन्छौँ म फेलोहरूको तर्फबाट। अनि यो चाहिँ अब यसले हामीलाई चाहिँ वे फरवार्ड के के दियो भन्ने विषयमा चाहिँ अब यसले चाहिँ हामीलाई अब कसरी लेख्ने स्रोतहरू कहाँ कहाँ हुन्छन्, यसको न्युजको सोर्सहरू कहाँ हुन्छन् भन्ने हामीलाई चाहिँ मेन्टरहरूले सुरुको ट्रेनिङको अब टाइममा चाहिँ धेरै कुराहरू चाहिँ सिकाउनु भएको थियो। त्यो सोर्सहरू चाहिँ हामीले अब बाहिरबाट हेर्दाखेरि त सर्लक्क भेटाउन सकिँदैन। गहन रिपोर्टिङको लागि कसरी जाने, हरि सरले संसदमा कस्ता कस्ता कुरा हुन्छन्, संसदमा इन्टरनेसनल अफेयर्सका कहाँ कहाँ सोर्स हुन्छन्, त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ नेसनल पोलिटिक्ससँग जोडेर चाहिँ अगाडि लेख्न सक्छौँ भन्ने कुराहरू सिकाउनु भएको थियो भने हाम्रो महेन्द्र सरले पनि पोलिटिकल रिपोर्टिङमा चाहिँ महिलाको बाइलाइन चाहिँ वास्तवमा पुरुषभन्दा पनि सशक्त रूपमा जान सक्छ भन्ने हामीलाई चाहिँ एउटा चाहिँ छुट्टै ऊर्जा दिनुभएको थियो। उहाँको त्यो ऊर्जाले गर्दाखेरि चाहिँ हामीले अब धेरै खालको होइन सफ्ट इस्युलाई पनि नेसनल इस्युसँग कसरी जोडेर चाहिँ पावरफुल रिपोर्टिङ गर्ने भन्ने कुराहरू चाहिँ उहाँको गाइडेन्सबाट हामीले चाहिँ सिक्न पाएको थियौँ होइन।
अनि अब यसमा चाहिँ अब रिपोर्टिङमा च्यालेन्जेसहरू पनि धेरै हुन्छ र त्योसँग कसरी फेस गर्ने र हामीलाई चाहिँ अब रिपोर्टिङ गर्दाखेरि अलिकति खर्चहरू पनि लाग्छ, त्यसलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने भन्दाखेरि चाहिँ हामी मेन्टरसिप मार्फत चाहिँ हामीलाई अभियसली त्यो धेरै थिएन, तर पनि त्यसले चाहिँ धेरै सघाउहरू पुगेको थियो। हामीलाई चाहिँ अब टेलिफोन एक्सपेन्सेसहरू त्यसले कभर गर्थ्यो होइन, राइटिङका टुल्सहरू टेक्निक्सहरू युज गर्नको लागि चाहिँ हामीलाई त्यो फेलोसिपले चाहिँ कभर गरेको थियो। त्यसको लागि पनि फेरि thank you भन्न चाहन्छु। र यो बेनिफिट चाहिँ हाम्रो लागि कसरी भयो भन्दाखेरि चाहिँ अब यसले चाहिँ हामीलाई एउटा इन्टरनेसनल लिङ्केज चाहिँ यसले चाहिँ हामीलाई क्रिएट गरेको छ यो ट्रेनिङले होइन। अब न्युज फेलोसिपमा चाहिँ अब अलिकति मोनिटरी भ्यालु पनि भएको हुनाले त्यो बेनिफिट पनि हामीलाई भयो होइन। अनि अब यो सेयरिङको लागि हाम्रो एक्टिभिटिजहरू सेयर गर्नको लागि एउटा नेटवर्क बनेको छ, त्यसले चाहिँ हामीलाई चाहिँ देशभरिको पत्रकार महिलाहरू चाहिँ फेरि एउटा नेटवर्कमा बस्ने अवसर चाहिँ यसले दिएको छ। अब अनि अर्को कुरा चाहिँ अब यो politics is not just for men भन्ने यसले चाहिँ हामीले चाहिँ डिग्निफाइड गरेका छौँ। पोलिटिक्स भनेको चाहिँ पुरुषको लागि मात्रै होइन, यो चाहिँ महिलाको लागि पनि हो र महिलाको आवाजहरू चाहिँ महिला पत्रकारहरूले उठाएर चाहिँ उनीहरूलाई पोलिटिकल सिस्टममा इन्हान्स गरेर अगाडि बढाउन सक्यौँ भने तल्लो तहमा रहेका महिलाहरू चाहिँ स्वतः अगाडि बढ्न सक्छ र भोलिको समयको लागि गाइडलाइन्स हुन्छ भन्ने हाम्रो चाहिँ त्यो हाम्रो लागि पनि बेनिफिट भयो। र पोलिटिकल लिडरहरू उहाँको आवाजहरू आइरहेको थिएन, यो ट्रेनिङले चाहिँ त्यो आवाजहरूलाई बुलन्द गर्ने अवसर पनि सिर्जना गर्यो र त्यो पनि एउटा फाइदाको विषय भयो। अब यसबाट चाहिँ अरू इन्टरनेसनल एक्सपोजरहरूको पनि चाहिँ हामीले चाहिँ अब त्यो पायौँ भनौँ न, क्यानाडा गभर्मेन्टले हामीसँग चाहिँ कार्यक्रम गर्दाखेरि हामीलाई त्यो एउटा इन्टरनेसनल एक्सपोजर पनि हो। भोलि चाहिँ यसले हामीले यहाँबाट लिएको सिप, यहाँबाट पाएको जुन एक्सपिरियन्स छ त्यो चाहिँ हाम्रो लागि भोलि बाहिर गएर हामीले सेयर गर्दाखेरि पनि हामीले चाहिँ यसरी चाहिँ हामीले नेपालमै रहेर पनि इन्टरनेसनल एक्सपोजर मार्फत चाहिँ काम गरिरहेका छौँ भन्न सक्ने अवस्था चाहिँ सिर्जना गर्यो। हस्, म मेरो एक्सपिरियन्स यति नै भन्न चाहन्छु र thank you भन्न चाहन्छु आयोजक र हामीलाई सहकार्य गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई। Thank you.
Thank you very much, Miss Chandani Hamal, for sharing your inspiring journey. And to sum up with, for Ian, she also highlighted her journey of journalism in Nepal, and earlier she used to think that the foreign beat is only for male, and that was considered as the beat to deal with the other embassies of which are open in Nepal. And after she got this training, her eyes were open, and she thinks that foreign beat reporting is not only the beat of the international relations, but also the global relations also, and sometimes it is also the political one. So she highlighted the how training was conducted, how they were monitored, and how the mentors helped her to enhance the capacity of writing and publishing the stories on the mainstream, so-called mainstream political beat. And she was very hopeful that this training will be very helpful in her journey in coming days also. And thank you, Ms. Chandani Hamal, for inspiring other women journalists so that after seeing the byline in the front page of newspapers and other news portals, other women journalists who are willing to work on the same field will be energized by your stories, and we look forward to see your more bylines in coming days too. Thank you very much, Ms. Chandani Hamal. Now, as earlier, Babita Basnet has also mentioned that we also did some kind of media monitoring, the content monitoring, because the leadership, while we're talking about the women leadership in Nepal, in context of politics, they are overshadowed by the male politicians. And how Nepali media is portraying the women leadership, we did a kind of media survey here. So now I would like to invite Ms. Anita Bindu, President of MAG, Media Advocacy Group, to present the media monitoring report. And this report analyzes the media coverage of women politicians, and this will be presented via PowerPoint. Now please welcome Ms. Anita Bindu.
Thank you so much Pawanji. र आजको हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू राधिका अर्यालज्यू। उहाँ अब केही बेरमा आउँदै हुनुहुन्छ भन्ने जानकारी हामीले प्राप्त भएको छ। र यसै गरी स्पेसल गेस्ट इयान ट्राइट, I would like to welcome Mr. Ian Trice in this program and thank you so much for collaborating with us. Thank you so much. र यसै गरी स्पिकर्सहरू हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, नेपाल प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, यसै गरी सार्वजनिक सेवा प्रसारण नेपाल पिएसपीका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र मिश्रज्यू, सङ्गीता खड्काज्यू, chairperson of minimum wages fixation committee न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीताजी, हरिबहादुर थापाज्यू वरिष्ठ पत्रकार, स्पेसल एडिटर अफ बाह्रखरी मिडिया, र यसै गरी Prakash Rimal chief editor of My Republica, उहाँ आइपुग्नु भएको छैन, आउने जानकारी त हामीलाई प्राप्त भएको थियो। र आजको यो कार्यक्रममा केही पोलिटिसियन्सहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। वरिष्ठ पत्रकारज्यूहरू, सबैजना पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबै महानुभावहरू, सबैजनालाई म स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। र Jaswinder Kaur, Canadian Commission, I would like to welcome Jaswinder Kaur in this program and thank you so much and thank you. र हामीले अब मेरो अहिलेको पार्ट भनेको यो मोनिटरिङ हामीले 2 महिनाको ठ्याक्कै नोभेम्बर 20देखि जनवरी 20सम्म मोनिटरिङ गरेका थियौँ। एउटा सञ्चारको मूल प्रवाहमा महिला राजनीतिकर्मी सञ्चार अनुगमन प्रतिवेदन म यहाँ प्रस्तुत गर्न गइरहेको छु। एकदमै छोटो छ, छोटो समय हामीले गऱ्यौँ। यसभन्दा अगाडि पनि हामीले दुई पटक यो थर्ड टाइम हामीले गरेको हो र हामीले अरू मोनिटरिङहरू पनि गरिरहेछौँ कन्टिन्युसली, पछाडि पनि हामीले गर्ने नै छौँ। र 2021मा एउटा गरेका थियौँ, त्यस पछाडि 23मा गऱ्यौँ र अहिले यो मोनिटरिङ यो थर्ड टाइम गरेको र अरू हामीले गर्दै पनि जानेछौँ। यो मेरो अहिलेको रोल हो। म यसैमा छोटकरीमा थोरै समय छ, म प्रेजेन्ट गर्न चाहन्छु। र यसको हामीले यो मोनिटरिङ किन गरेको भन्दाखेरिमा चाहिँ खास गरेर कन्टेन्टमा वुमेन पोलिटिसियन्सहरूको मिडियाहरूमा कन्टेन्टमा कस्तो खालको कभरेज भइराखेको छ र अर्को कुरा चाहिँ अहिले बबिता दिदीले पनि भन्नुभयो वुमेन जर्नलिस्टहरूको सहभागिता के छ त पोलिटिकल इस्युजमा भन्ने कुरा, यो दुईवटा कुरालाई पनि फोकस गर्ने हो। र तिनै कुरालाई चाहिँ हामीले प्रकाशित सामग्रीहरू विभिन्न केही हामीले यहाँ केही मिडिया मात्रै लिएका छौँ, धेरै त लिएका छैनौँ, तथापि मेन स्ट्रिम मिडियाहरूको लिएको हो। त्यसमा ती कुराहरूलाई कसरी लैङ्गिक दृष्टिकोणबाट चाहिँ के कस्तो छ त त्यसको हामीले एनालाइसिस गर्ने भनेर यो मिडिया मोनिटरिङ गरेको हो। र महिला राजनीतिकर्मीका मुद्दा र आवाजलाई मिडियाले दिएको स्थान महत्त्वको विषयमा चाहिँ एउटा फ्याक्ट तथ्यगत रूपमा पनि एउटा अवलोकन गर्न सकिन्छ गर्ने भन्ने त्यो उद्देश्यले गरेको हो। र अर्को एकदमै अहिले यो मिडियामा त हामीले भन्छौँ अझै पनि पहिलेको तुलनामा त अलिकति बढी हो कि भन्छौँ, तर विभिन्न त्यो एङ्गलबाट कहिले कन्टेन्टमा कहिले फोटो मात्रै आउने त्यो विभिन्न एङ्गलबाट चाहिँ थपघट देखिएको छ यसमा होइन। के छ त कभरेज अत्यन्तै आइरहेको सन्दर्भमा चाहिँ हामीले भोलि इभिडेन्स बेसमा कुनै पनि ठाउँमा एडभोकेसी गर्न पऱ्यो भने यी हाम्रो यस्तो छ है, हामीले यति समयमा यसरी गर्दाखेरिमा थोरै भए पनि हामीले यसरी अवलोकन गर्दा के अरे यो खालको तथ्यगत रिपोर्ट आएको छ, यही आधारमा हामीले कुनै पनि प्लानहरू बनाउँदाखेरि अगाडि बढ्दाखेरिमा यसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले सप्रमाण देखाउन सक्छौँ भन्ने हिसाबले पनि हामीले यो मोनिटरिङ चाहिँ गरेका हौँ। र हामीले अनुगमन गरिएको जुन दैनिक पत्रिकाहरू चाहिँ सातवटामा गरेका थियौँ। सातवटामा कान्तिपुर दैनिक छ, नागरिक दैनिक, नयाँ पत्रिका, गोरखापत्र, राइजिङ नेपाल, काठमाडौँ पोस्ट र अन्नपूर्ण पोस्टमा यो सातवटा पत्रिकामा अनुगमन गरेका थियौँ। र प्रोसेसको कुरामा चाहिँ हामीले यो एक्सेल सिट बनाएर तथ्याङ्क राखेका थियौँ। 2 महिनासम्म यो सातवटा दैनिक पत्रिकाहरूको 2 महिनासम्म मोनिटरिङ गरेर डाटा तथ्याङ्कहरू अपडेट गरियो र विभिन्न खालका सम्बन्धित विषयमा आएका समाचार, फिचरहरू, सम्पादकीय लेख रचना र फोटोहरूलाई कटिङ र प्रिन्ट गरेर चाहिँ फाइलमा राखेर यसरी यो प्रोसेसमा हामीले यो मोनिटरिङ चाहिँ गरेका हौँ। र अर्को चाहिँ यो जस्तो मिडिया अध्ययनको निष्कर्ष कसरी कस्तो देखिएको छ भन्दाखेरिमा यो 2 महिनामा हामीले रिसर्च गर्दाखेरिमा कुल प्रकाशित राजनीतिक सामग्रीहरूमा 1006वटा सामग्रीहरू प्रकाशित भयो र त्यसमा चाहिँ महिला राजनीतिज्ञहरूको समाचार कभरेज चाहिँ 115वटा भएको छ, यो देखिएको छ। प्रतिशतको हिसाबले हेर्दाखेरिमा 11.43, 11.43% चाहिँ कभरेज भएको देखिएको छ। मैले अघि नै पनि भने हामीले 2021मा गर्दाखेरिमा चाहिँ 5% कभरेज भएको देखिएको थियो र 23मा गर्दाखेरि 6% कभरेज भएको थियो र अहिले हेर्दाखेरिमा चाहिँ 11.43% देखिएको छ।
अलिकति बढी कन्टेन्टहरू चाहिँ आएको भन्ने कुरा देखिएको छ। यसमा पनि के कसरी आयो भन्ने कुरा अलिकति पछाडि म यहाँहरूलाई भन्नेछु। र दैनिक पत्रिकामा राजनैतिक कभरेजको तथ्याङ्क के छ त भन्दाखेरिमा चाहिँ कान्तिपुर, तपाईँहरूको हातमा त्यो प्रिन्ट पनि छ कि पाउनु भएको छ कि भएको छैन होइन? जस्तो कान्तिपुरमा 135वटा आउँदाखेरिमा 9वटा, अनि काठमाडौँ पोस्टमा चाहिँ 104वटा आउँदा 12वटा महिलाहरूको इस्युज, गोर्खापत्रमा 205वटा आएको छ, 14वटा महिलाको छ। अनि त्यसै गरी राइजिङ नेपालमा 123वटा आउँदा 17वटा महिलाको छ। नयाँ पत्रिकामा चाहिँ 181वटा आउँदा 28वटा महिलाको इस्युजहरू छ र 121वटा अन्नपूर्ण पोस्टमा 121वटामा चाहिँ 20वटा महिलाको इस्युजहरू छ पोलिटिसियनहरूको। र यसै गरी नागरिक दैनिकमा चाहिँ 137वटा आउँदा जम्मा 15% चाहिँ वुमेन पोलिटिसियन यो विषयमा चाहिँ समाचार छापिएको छ। अब दैनिक पत्रिकामा महिला सञ्चारकर्मीको कभरेज कस्तो छ त भन्दाखेरिमा यहाँ हेर्दाखेरिमा नयाँ पत्रिकामा सबैभन्दा बढी देखिएको छ। यसमा 28.24% सबैभन्दा बढी कभरेज देखिएको छ हामीले गरेको यो अवधिमा। र कान्तिपुरमा चाहिँ सबैभन्दा कम देखिएको छ, 9.8% देखिएको छ। र हामीले योभन्दा अगाडि गर्दा गोर्खापत्रमा सबैभन्दा बढी देखिएको थियो, 25% समथिङ थियो, तर अहिले नयाँ पत्रिकामा चाहिँ 28.24% चाहिँ देखिएको छ। यसरी चाहिँ यो दैनिक पत्रिकाहरूमा महिला राजनीतिकर्मीको कभरेजलाई यसरी चाहिँ हामीले राखेका छौँ। र अर्को चाहिँ पेजको आधारमा महिला राजनीतिकर्मीले प्राप्त गरेको कभरेज के छ त भन्दाखेरिमा हामीले यो जस्तो फ्रन्ट पेजमा चाहिँ 60.87% देखिएको छ। अनि इनसाइड कभरमा चाहिँ 39.13% देखिएको छ। एडिटोरियलमा 0 छ, ओपिनियनमा पनि 0 छ, केही पनि छैन। ओपिनियन र एडिटोरियलमा चाहिँ केही देखिएको छैन। जबकि हामीले अघिल्लो वर्ष जस्तो अहिले अघिल्लो वर्ष चाहिँ ओपिनियनमा 4% थियो, त्यसै गरी एडिटोरियलमा पनि 4% देखिएको थियो होइन। र अहिले चाहिँ अब फ्रन्ट पेजमा अघिल्लो वर्ष हामीले 51% थियो भने अहिले चाहिँ अघिल्लो वर्ष 51 थियो, अहिले कति आएको छ त भन्दाखेरिमा 60% छ। अनि इनसाइडमा अघिल्लोमा चाहिँ कति थियो भन्दाखेरिमा चाहिँ 39 थियो, अहिले चाहिँ कति देखिएको छ भन्दाखेरि अहिले 39 छ, अघिल्लोमा चाहिँ 41% देखिएको थियो। यसरी अलिकति चाहिँ बढेको देखिन्छ, तर ओपिनियन र एडिटोरियलमा त एकदमै कम देखियो यो पटक चाहिँ। र अर्को राजनैतिक कभरेज बारेमा लेख्ने पत्रकारहरूको तथ्याङ्कलाई हामीले हेर्दाखेरिमा चाहिँ जस्तो 52% not given, मेल अथवा फिमेल केही पनि नाम दिएको छैन, बाइलाइन केही पनि छैन होइन। मेल चाहिँ यसमा 41% चाहिँ मेल जर्नलिस्टहरू छ र 7% मात्रै फिमेल जर्नलिस्टहरूको चाहिँ यसमा सहभागिता देखिन्छ। अघिल्लो पटक चाहिँ के थियो भने मेल जर्नलिस्टहरू 30% थियो होइन, अहिले चाहिँ 41% देखिएको छ। फिमेल अघिल्लो पटक कति थियो, 9% थियो, अहिले चाहिँ 7% देखियो। नट गिभनमा चाहिँ अहिले 52% अहिले देखियो, अघिल्लो पटक चाहिँ 61% देखिएको थियो। यसरी यो संलग्नता चाहिँ यस्तो देखिएको छ। अब राजनीतिक समाचारको कभरेजको हिसाबले हेर्दाखेरिमा नोभेम्बर, डिसेम्बर र जनवरीको हामीले यो छुट्याएको छौँ, कान्तिपुरमा चाहिँ राखिएको छ। यो यहाँहरूले त्यो तथ्याङ्क हामीले यहाँलाई उपलब्ध पनि गराउँछौँ होइन। छुट्टा छुट्टै महिनाको कान्तिपुर काठमाडौँ पोस्टको तथ्याङ्कगत रूपमा यसरी छुट्याएको छ। यसमा सबैभन्दा धेरै केमा देखिएको छ भन्दाखेरिमा चाहिँ डिसेम्बरमा देखिएको छ। सबै पत्रिकाहरूले डिसेम्बरमा अलिकति कभरेज गरेको छ। त्यो डिसेम्बरको बेलामा चाहिँ अलिकति त्यो बेलामा पोलिटिकल इस्युजहरू चाहिँ कस्तो खालको थियो भने यो भिजिटहरू थियो धेरै होइन, भिजिटहरू पनि थियो त्यसमा, चाइना अनि त्यस पछाडि तपाईँको इन्डियाको भिजिटहरू, बिआरआईका कुराहरू, अरू महिलाका इस्युजहरू पनि, विद्यादेवी भण्डारी राजनीतिमा फर्किने कि नफर्किने भन्ने खालका आदि इत्यादि थुप्रै खालको त्यस्ता न्युजहरू थियो, अलिकति बढी पनि देखिएको छ यसमा। र अर्को अब हामीले तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने चाहिँ राजनीतिमा महिलाको कभरेज चाहिँ एकदमै कमै देखियो होइन। पहिलो पृष्ठमा र भित्री पेजमा पनि कमै देखियो। कस्तो देखियो भने नि फेरि अहिले के पनि छ भने अलिकति बढेको पनि देखियो है। पहिलो पृष्ठमा देखियो, कम पनि छ, यो अर्थमा बढी देखियो कि हामीले अझ काउन्ट गर्न बिर्स्यौँ, धेरै परराष्ट्र मन्त्रीज्यूको डाक्टर आरजु राणाज्यूको एकदमै धेरै उहाँको मात्रै समाचार, फोटो मात्रै र न्युज कन्टेन्ट पनि देखिएको छ।
होइन। मैले अघि भने बिआरआईको विषय भयो, इन्डिया भ्रमणको विषय भयो, चाइना भ्रमणको विषय भयो, अरू चाहिँ विदेशी कूटनीतिज्ञहरूसँगको भेटघाटको समाचारहरू, अरू विभिन्न समाचारहरूले गर्दाखेरिमा चाहिँ उहाँको समाचारहरू अलिकति बढी देखिएको छ होइन पहिलो पृष्ठमा। र अर्को चाहिँ हामीले अलिकति राम्रो कुरा यसलाई के भन्न सक्छौँ भने अहिले चाहिँ फ्रन्ट पेजमा पनि कन्टेन्टमा समाचारहरू आएको छ। अघिल्लो पटक हेर्दाखेरिमा चाहिँ फोटो मात्रै बढी थियो क्या, महिलाहरूको फोटोहरू मात्रै राख्ने र तल क्याप्सन राख्ने अलिक बढी देखिन्थ्यो भने अहिले चाहिँ अलिक बढी कन्टेन्ट पनि देखिएको छ। र भित्री पेजमा पनि अब न्युजहरू खासै भित्री पेजमा त्यति छैन, फ्रन्ट पेजमा आयो त्यो खालको समाचारहरू आयो। र दुःखको कुरा के भयो भने हामीले फ्रन्ट पेज देख्यौँ, फ्रन्ट पेजमा धेरै देख्यौँ, एउटै व्यक्तिको बढी आयो, अरू न्युजहरू त आउँदै आएन नि त। त्यो हिसाबले पनि त्यो राम्रो भएन। भित्री पेजमा पनि समाचार छैन, अघिल्लो पेजमा पनि अरू इस्युजहरू, अरू महिलाका कुराहरू आएन, त्यो मात्रै बढी फोकस भयो। त्यो हिसाबले पनि अलिकति बढी देखियो। भनेपछि यस्तो खालको अलिकति असन्तुलित चाहिँ देखियो भनौँ न होइन। यसमा अब विचार ओपिनियनमा त कभरेज कम 0% छ, सम्पादकीय एडिटोरियलमा पनि एकदमै कम कभरेज 0 नै देखियो अहिलेकोमा चाहिँ। र अब अर्को कुरा चाहिँ अलिकति एनालाइसिस गर्दा political news versus other news भनेर भनिन्छ हामीले। अब हुन त त्यो डेफिनेटली हो पनि। आजको हाम्रो यस समारोहका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालज्यू आइपुग्नु भएको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब फेरि म आफ्नो प्रेजेन्टेसनलाई कन्टिन्यू गर्न चाहन्छु। र अर्को चाहिँ एनालाइसिस हामीले विश्लेषण गर्दाखेरिमा चाहिँ political news versus other news भन्ने त छँदैछ, त्यो हो नै पनि। पोलिटिकल इस्युजहरूले चाहिँ बढी जसो अरू इस्युजहरूलाई डोमिनेट गरेकै अवस्था छ। पोलिटिसियनहरू पनि बढी पुरुषै छन् होइन, पुरुषका पनि बढी कुरा आउने र पोलिटिकल इस्युज पनि बढी आउने कुरा त छँदैछ। तर अर्को यो अहिले देखिएकोमा चाहिँ जस्तो अरू इस्युजहरू पनि फ्रन्ट पेजमा, कभर पेजमा नै अरू इस्युजहरू पनि धेरै आएको देखिएको छ, पोलिटिकल इस्युज पनि छ। र पहिलेको तुलनामा अहिले हेर्दाखेरिमा सोसल इस्युजहरू आएको छ, एग्रिकल्चरको कुराहरू, एनर्जीको कुरा, अर्थ आर्थिक सम्बन्धीको इकोनोमिकको कुरा, डेभलपमेन्ट विकास निर्माणका कुराहरू, करप्सनको, tourism, culture, climate change, sports र पिपुल्सका भोइसहरू होइन, जस्तो अब बाढीबाट पीडित भएका व्यक्तिहरूको उहाँहरूको रोदनहरू होइन, भूमिहीन महिलाहरूको दर्दनाक अवस्थाहरू जस्ता त्यस्ता खालका सोसल इस्युजहरू त्यो पिपुल्सको भोइसलाई पनि, जनताको आवाजलाई पनि एकदमै कभर गरेको चाहिँ छ। कृषिका कुराहरू होइन, अनि त्यस पछाडि सोसल इस्युजहरू, जेन्डर यो जुन भाइलेन्सका कुराहरू, लैङ्गिकसँग सम्बन्धित जस्तो निर्वाचनसँग जोडिएको लैङ्गिक कुराहरू, यस्ता कुराहरू पनि कभर पेजमा आएको छ, अहिले बढी देखिन्छ। यो अलिकति चाहिँ राम्रो कुरा जस्तो मलाई लाग्छ। र अर्को यो सबै चिज हेर्दाखेरिमा न्युजहरू त डोमिनेटेड त छँदैछ, पोलिटिकल इस्युजले पनि डोमिनेटेड छ र वुमेन पोलिटिसियनहरूलाई पनि पुरुष पोलिटिसियन्सकै भनाइहरू, उहाँकै मन्तव्य र उहाँहरूले लिने जुन खालको विरोध गर्ने अडान, उहाँहरूकै भनाइहरू चाहिँ एकदमै बढी आउने देखिन्छ। त्यो किन देखिन्छ भन्दा वुमेन पोलिटिसियन्सहरू अलिकति कम पनि छ, उहाँहरूको वर्चस्व बढी छ होइन मेल पोलिटिसियन्सहरूको, त्यसैले पनि आउने कुरामा पनि त्यो बढी नै देखिने कुरा हुन्छ। र कतिपय अवस्थामा चाहिँ जस्तो अब हामीले अघिल्लो पटक हेर्दा चाहिँ महिलाहरूले जतिसुकै कुरा राख्दा, अडान राख्दाखेरिमा पनि महिलाको कुरा आएको देखिएको थिएन अघिल्लो पटक। तर यो पटक के छ भने महिलाहरूले बोलेको कुरालाई चाहिँ अलिकति भए पनि केही कुराहरू कोट गरेको पाइएको छ। महिलाले कोट गरेको समाचारहरू पनि छ त्यसमा, जस्तो पुरुषको न्युजहरू आउँदै गर्दा पनि सानो भए पनि महिलाको कहीँ न कहीँ एउटा कोट राखेको पनि देखिएको छ होइन। त्यसरी चाहिँ यो आएको देखिन्छ। र पदमा रहेका महिलाले बोलेका कुरालाई मात्रै प्राथमिकता दिएर समाचार बनाइने गरेको छ। कभर स्टोरिजहरूमा जो पदमा भयो नि, अघि नै भनिहालेँ नि, पदमा भएको महिलाहरूको मात्रै अलिकति बढी प्रायोरिटी दिएको देखिन्छ। र अर्को चाहिँ पुरुषहरूको चाहिँ पदमा नहुँदाखेरि पनि खोजी खोजी भए पनि उहाँहरू पदमा नभए पनि उहाँहरूको चाहिँ बाइट राखेको त्यो देखिएको छ। र अर्को कुनै पनि पदमा वा राजनीतिक निर्णय लिने वा भूमिकामा महिलाको सहभागिता कम, त्यसैले पनि महिलाको विषय त अत्यन्तै कम आएको यो एउटा हामीले यो विश्लेषण गर्दाखेरि त्यो देखिएको छ। र ठुल्ठुलो मिटिङहरू हुन्छ, ठुला दलका नेताहरूको मिटिङ हुन्छ, निर्णायक तहमा हुन्छ, ठुला ठुला निर्णयहरू गर्नुपर्दाखेरिमा त्यहाँ महिलाको सहभागिता अहिले पनि छैन होइन। पोलिटिकल एजेन्डामा चाहिँ जो निर्णय गर्नुपर्ने हुन्छ, शीर्ष नेताहरू भेटघाट गर्दाखेरिमा भेटवार्ता हुने बेलामा चाहिँ महिला नेत्रीहरूको त्यहाँनिर नेताहरूको चाहिँ कुनै पनि उपस्थिति देखिँदै देखिँदैन। त्यो आवश्यक पनि ठानिएन के, उनीहरूले आवश्यक पनि ठान्दै ठानेनन्। आउनुपर्छ महिलाका पनि भोइस, महिलाका पनि पर्सपेक्टिभबाट कुराहरू आउन सक्छन् भन्ने कुरालाई त्यति प्रायोरिटी चाहिँ देखिँदैन नेताहरूले, नदिएपछि मिडियाले पनि त्यही हिसाबको कभरेज चाहिँ गर्ने भयो। र अर्को जस्तो पुरुष राजनीतिक कर्मीहरूको भनाइ र अन्तर्वार्ताले कुनै कुनै पत्रिकामा स्थान पाइरहेकै छ, महिला राजनीतिक कर्मीहरूको भनाइ र अन्तर्वार्ताले पनि अहिले अलिक कम त छ, तर अघि मैले भने जस्तो अन्तर्वार्ताहरू पनि आएको देखिन्छ। अहिलेको हामीले 2 महिनाको मोनिटरिङमा चाहिँ जस्तो अष्टलक्ष्मी साक्यको इन्टरभ्यूहरू छ होइन, र उहाँले इन्टरभ्यू दिने बेलामा पनि पहिला पहिला के हुन्थ्यो भने महिलालाई इन्टरभ्यू गर्दा महिलाकै इस्युजहरूमा चाहिँ बढी कभर चाहिँ सोध्ने कुरा हुन्थ्यो भने अहिले उहाँहरूलाई महिला सँगसँगै अरू इस्युजहरूमा पनि सोधिन्छ, अरू कुरामा पनि उहाँहरूले अन्तर्वार्ता दिएको, उहाँलाई प्रश्न गरिएको चाहिँ त्यो देखिएको छ। अनि अर्को जस्तो राष्ट्रको विषयमा समसामयिक इस्युजहरूमा, राजनीतिक इस्युजहरूमा पनि कुराकानी गरेको चाहिँ त्यो देखिन्छ, जुन पुरुषहरूसँग गरिरहेको हुन्छ त्यही कुरा पनि महिलासँग पनि गरेको देखिन्छ। र अर्को यो अनि किनभने अर्को एउटा कारण के पनि हामीले एनालाइसिस गऱ्यौँ भने यो मफसलहरूमा जाँदाखेरिमा मफसलमा जिल्लातिर गर्दा बढी जसो चाहिँ महिला पोलिटिसियनहरूको न्युज त्यति आउँदैन, पुरुषहरूको मात्रै आउँछ। इभन तपाईँका इभेन्ट पनि भयो र जस्तो प्रेस मिटहरू गऱ्यो भने अलि नेताहरू बाहिर जानुभयो भने प्रेस मिट पुरुषहरूले मात्रै गर्ने हुन्छ कि, पुरुष पोलिटिसियनहरूले गरे हुन्छ, महिला पोलिटिसियनहरूले त्यति धेरै प्रेस मिट गरेको त्यो पनि देखिँदैन। अस्ति मैले एकजना डिला सङ्ग्रौला दिदीले पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, फेसबुकमा चाहिँ लाइभ आयो। पछि मैले यही मोनिटरिङ हामीले गरिरहँदाखेरि मैले अरू मिडियाहरूमा हेर्दाखेरि उहाँको समाचारै आएन कि, भनेको त्यो प्राथमिकता नदिने क्या त्यस्तो कुराहरू होइन। मैले यही मोनिटरिङ गर्दै गर्दाखेरिमा उहाँको अरू त्यही दिनको र भोलिपल्ट पनि हेर्दाखेरिमा खासै मिडियाहरूले त्यति धेरै कभरेज गरेको, प्राथमिकता दिएको चाहिँ देखिएन। यो खालको एउटा मानसिकता अहिले पनि छ। त्यो चाहिँ के हुन्छ भने पोलिटिकल इस्युजहरू गर्ने पुरुष जर्नलिस्टहरू हुनुहुन्छ, यदि त्यहाँनिर अलिकति महिला जर्नलिस्टहरू पोलिटिकल इस्युजमा गर्ने भएको भए त कमसेकम कुनै न कुनै दुई चारवटा कुरा भने पिक गरेर एउटा समाचार त लेख्नुहुन्थ्यो होला जस्तो मलाई चाहिँ त्यो फिल भयो। त्यो कारण पनि एउटा हुनसक्छ प्राथमिकता नभएको भन्ने कुरा मलाई लाग्यो। र अर्को चाहिँ यो पहिलो पृष्ठमा सङ्ख्याको हिसाबले समाचार कभरेज बढी देखियो। अघिल्लो अनुगमनमा महिलाका विषयवस्तु भनाइ र अन्तर्वार्ता मैले अघि नै पनि भने उपस्थिति फोटो मात्रै थियो पहिला, अहिले चाहिँ अलिकति बढी त्यो कन्टेन्टहरू पनि देखिएको छ। र कोटको कुरा पनि अहिले महिलाहरूले जुन कोट गर्नुहुन्छ राजनीतिक कर्मीहरूको त्योमा अलिकति बढी देखिएको छ। र हामीले लास्टमा एउटा निष्कर्ष के पनि गऱ्यौँ भने वुमेन महिला राजनीतिक कर्मीहरूको समाचार आउनको लागि उहाँहरू पदमा पुग्नै पर्ने रहेछ भन्ने चाहिँ त्यो हामीले अघिल्लो पटक पनि त्यो एउटा निष्कर्ष जस्तो भनौँ न, एउटा विश्लेषण गरेका थियौँ, अहिले पनि त्यो नै देखिन्छ होइन। किनभने बढी जसो चाहिँ पदमै पुगेको महिलाहरूको अलिकति देखिन्छ। र अहिले हामीले यो उमा हेर्दाखेरिमा जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अलिकति बढी कभरेज देखिएको छ, आर्जु राणा देउवाको त देखिने नै भयो होइन, एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको अन्तर्वार्ता लगायत यिनै मात्रै त्यति धेरै छैन, अरू महिलाहरूको त्यति धेरै छैन। र कुनै कुनै एउटा दुईवटा चाहिँ के छ भने महिला सांसदहरूले संसदमा विरोध गरेको कुरा उठाएको केही समाचारहरू तिनीहरू पनि आएको छ, फ्रन्ट पेजमा कभरेज उमा आएको छ। जस्तो मैले यहाँ फोटोहरू पनि राखेको छु, यति धेरै समाचार छ कि डाक्टर देउवाको परराष्ट्र मन्त्रीको सबै उहाँकै मात्रै प्रायः जसो फोटै फोटो छ। अनि यहाँ छ, यहाँ यो फोटोहरू यसो सर राखेका छौँ। सरकारको आलोचना भन्ने यो विचार हो, यसमा एउटा विचार होइन, यो उहाँको भनाइ राखेर अन्तर्वार्ता राखेको हो। अनि यसरी छ। जस्तो यो छ नि कतिपय कुरामा यी स्पोर्ट्सका कुराहरूलाई पनि कभर स्टोरी बनाएको छ, कल्चरका कुराहरू पनि छन्, अब यस्ता खालका पोलिटिकल बाहेक पनि अरू न्युजहरू पनि आएको चाहिँ यसमा देखिएको छ अहिले। र यसरी हामीले यसरी सबै कभरेज गरेका हौँ। यति नै हो। Thank you so much. हामीले 2 महिनाको यो अनुगमनलाई यसरी चाहिँ टुङ्ग्याएका छौँ। Thank you so much, धन्यवाद।
Thank you very much, Ms. Sangita Bindu, for that comprehensive and thought-provoking presentation about the media monitoring reports, which was lasted for 2 months, and 7 newspapers, including 2 English dailies, were also included in the monitoring part. And as how Nepali media is portraying women leadership, this shows the clear picture of women in politics and how they are being portrayed by our national newspaper also. And as Ian has been, we have already submitted the synopsis of the report, so I think I should not elaborate this on English as well. And we also have the gracious presence of Mr. Prakash Rimal, Chief Editor of My Republica. So please welcome him with a round of applause, Mr. Prakash Rimal. Now we move on with the, As you know, the highlights of today's event is the hearing of from our guest, also esteemed guest, who has also monitored our fellows and mentored also their contents and has always encouraged the women journalists to write on the issues of politics and foreign affairs. So please welcome with a round of applause Mr. Hari Bahadur Thapa, Special Editor of Barakhadi Media, for his speech. Please welcome Mr. Hari Bahadur Thapa. And to give the limitations, as we are running out of time and due to the time constraint, for each and every speakers, we have allocated 5 minutes of time. And I hope all speakers will finish or conduct their speech within the 5 minutes. Thank you.
धन्यवाद पवनजी। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन महानुभाव, तल उपस्थित हुनुभएका जनप्रतिनिधि तथा सहकर्मी साथीहरू, 5 मिनट भनेपछि धेरै बोल्नै परेन। खास गरिकन अब म पहिला यहाँ आज जसरी उपस्थिति एकदम उत्साहजनक छ, यो उत्साह चाहिँ पोलिटिकल रिपोर्टिङ र फरेन एफेयर रिपोर्टिङमा देखियो भने राम्रो हुन्छ। यो किनभने यो दुईटा विषय नीतिगत विषय हो र यो नजानिकन फेरि राज्यको संरचना पुग्न सकिँदैन, राज्यका संरचना बुझ्न पनि सकिँदैन। पोलिटिक्स पनि बुझ्नै पर्यो। अब दुईटा पोलिसीका दुईटा ठुल्ठुला देशका बिचमा हामी बसेका छौँ, घर छ, त्यो भएर पोलिसीका देशका रणनीतिदेखि आकाशे छिमेकीसम्म हामीले कथाहरू बुझ्नुपर्छ। त्यसका लागि चाहिँ इतिहासदेखि जानियो भने रिपोर्टिङ गर्न सजिलो हुन्छ, नत्र भने किनभने स्वाट्ट आयो हामी धेरै जस्तो साथीहरू पहिलो लेखिहाल्छौँ, कति इतिहासमा धेरै कुराहरू भइसकेका हुन्छन्। त्यो इतिहासदेखि आफ्नो बिट छ भने चाहिँ इतिहासदेखि आजसम्म जान्नै पर्छ। अर्को चाहिँ अब संसदीय रिपोर्टिङ गर्नु पऱ्यो भने 2008 सालको कचहरी सभाबाट प्रवेश गरेर आउनुपर्छ भनेपछि यो बिचमा धेरै वर्षहरू भइसके। मलाई खास गरिकन यहाँ चाहिँ यो मेन्टरिङ 6जना साथीहरूको महिला साथी रिपोर्टिङ गर्नुभएको थियो, उहाँको रिपोर्टिङमा मैले मेन्टरिङ गर्ने अवसर दिनुभएको थियो। खास गरिकन अहिले जुन सङ्घीय पद्धतिमा गयौँ, धेरै कुरा तल गएछ भन्ने कुरा पनि यो रिपोर्टिङबाट देखिन्छ। अधिकारदेखि राजनीति पनि धेरै जस्तो अहिले स्थानीय तहमा अब हामीले बालेनकै हेऱ्यौँ भनेदेखि राज्य संयन्त्रलाई हल्काउन सक्छन् भनेपछि सबै स्थानीय तहले त्यही किसिमको अधिकार प्राप्त गरेका छन्। संविधान त पाएको 22वटा अधिकार, अझ कति त अब कानुन बन्नै बाँकी छ, त्यो कानुनबाट फेरि प्राप्त हुने अधिकारहरू छन्। त्यसले गर्दा अहिले राजनीतिका लागि रिपोर्टिङका लागि केन्द्र मात्र होइन, पहिला सिंहदरबार अथवा काठमाडौँ खाल्डो मात्रै थियो। अहिले जुन 72को संविधान छ, त्यो संविधानपछि प्रदेश र स्थानीय तहसम्म पनि राजनीति पुगेको छैन। अझ ग्रुमिङ गर्ने थलो त त्यही नै हो, त्यही नै बढी रिपोर्टिङ गर्न सकियो भने अझ धेरै राम्रो हुनसक्छ। र प्रदेश पनि जुन सङ्घीय पद्धतिमा जुन प्रदेश छ, जे सङ्घले काम गर्छ, जे सङ्घको संसदले काम गर्छ, जे राजनीतिक दलले काम गर्छ, त्यो सङ्घ प्रदेशले गर्न सक्छ। तर अझै अब हाम्रो एउटा मानसिकता चाहिँ केन्द्रीकृत छ। त्यो केन्द्रीकृत मानसिकताको कारणले गर्दा निर्णय माथि नै खोज्ने, सिंहदरबारले निर्णय गर्दै सजिलो हुन्थ्यो भन्ने अझै प्रवृत्तिहरू छ। त्यो चाहिँ अलिकति रिपोर्टिङ गर्दै गएर, हामीले रिपोर्टिङ गर्दै गएर अधिकार तलैसम्म पुर्याउन सक्यो भने राम्रो हुनसक्छ। र 6जना जुन रिपोर्टिङ गर्नुभएको थियो, जुन मुस्लिम समुदाय, थारू समुदायका महिलाहरू किन पछि परे, त्यहाँभित्र कुनै हाम्रा रिपोर्टिङ राम्रोसँग केलाएर लेख्नु भएको छ। अनि अर्को चाहिँ यो कर्णाली प्रदेशमा सभामुख उपसभामुख पनि महिलै हुनुहुन्छ र त्यो पनि त राम्रो छ। त्यो सभामुख र उपसभामुख हुँदा पनि त्यहाँको संसदीय पद्धति राम्रैसँग अघि बढेको छ भन्ने त्यो रिपोर्टिङले देखाउँछ। र त्यस अतिरिक्त यो रुस युक्रेन युद्धमा गरेको रिपोर्टिङ छ। र अनि अर्को चाहिँ स्थानीय तहमा महिलाहरूको कसरी काम गरिरहेका छन् जनप्रतिनिधिहरूले, जस्तो अब कतिपय ठाउँहरूमा चाहिँ के देखिँदो रहेछ भने महिला चाहिँ राख्ने तर त्यो सौन्दर्यका लागि मात्रै राखेको हो कि जस्तो पनि देखिँदो रहेछ रिपोर्टिङमा। त्यो कुरा चाहिँ झल्किन्छ, किनभने कोरम पुर्याउन राख्ने र कति बेलामा त निर्णयमा चाहिँ नराख्ने, अनि यो घरमै भत्ता पुर्याइदिने अनि सिग्नेचर गराइदिने, त्यो खालको प्रवृत्ति पनि त्यो रिपोर्टिङमा देखियो। त्यो चाहिँ अब डर पनि छ, किनभने अहिले अख्तियारले तल्लो तहमा धेरै हात हालिरहेको छ, अनि निर्णय प्रक्रिया कसरी हुन्छ थाहा नपाउने, अनि निर्णय मात्रै हस्ताक्षर गरेर समस्या फस्ने सम्भावना पनि छ। त्यो पनि अलिकति स्थानीय तहमा जसरी अख्तियारले उजुरीहरू लगाइरहेको छ त्योमा फस्न सक्ने र त्योमा सचेत पनि गराउनु पर्ने अवस्था छ। अनि अर्को चाहिँ अब अघिल्लोचोटि त ठिक छ, पहिलोचोटि भनेर उपसभामुख मात्रै महिला धेरै सीमित गरियो भने 735जना सीमित गरियो। दोस्रोचोटि त स्थानीय तहमा त राम्रै ग्रुमिङ भयो नि त, 735 जनाको ग्रुमिङ भयो नि, त्यो अनुसारको उम्मेदवारी चाहिँ फेरि यो 69को 79को चुनावमा देखिएन। स्थानीय तहको चुनावमा 74को दृश्य लगभग त्यही नै दृश्यहरू चाहिँ देखियो। यो रिपोर्टिङमा यी कुराहरू आएको छन्। त्यसले गर्दा अब अहिले त हाम्रो पत्रकार महासङ्घको सभापति नै अब हाम्रो त नेतै भइसक्नुभयो। त्यसरी अब त तपाईँहरूलाई धेरै हामीले धेरै त्यो हीनताबोध अथवा भनौँ न हतोत्साहित स्वभाव पनि देखाउनु पर्दैन। अब हामी सँगै संसदीय रिपोर्टिङ गरेको 52 50 के अरे 51 52 सालतिर उहाँले सक्रियतापूर्वक रिपोर्टिङ गर्नुभएको हो। अनि अर्को चाहिँ अलिकति समस्या के छ भने अब अहिले त अलिक सजिलो छ, राजनीतिक सबै गतिविधिहरू दिउँसै हुन्छन्। पहिला चाहिँ अधिकांश समय मध्यरातमा हुन्थे, हरेक निर्णयहरू मध्यरातमा संसदमा 1 बजेर 20 मिनट जाँदा भोटिङ गरेर 2 बजेर 10 मिनटमा चाहिँ सकेर आएर रिपोर्टिङ गर्नु परेको अवस्थाहरू पनि थियो। त्यतिखेर रिपोर्टिङ गर्न साँच्ची नै च्यालेन्ज थियो। अहिले प्रायः हेऱ्यो भने रिपोर्टिङ 5, 6, 7 बजी सबै सकिन्छ। अहिले लामो समय मेरो रिपोर्टिङको अनुभवले हेर्दाखेरि रिपोर्टिङ गर्न अहिले चाहिँ सजिलो छ। पोलिटिकल रिपोर्टिङ गर्छु भनेर महिला सहकर्मी साथीहरूले चाहनुभयो भने पनि समयक्रमले पनि सबै निर्णयहरू दिउँसो तानेको छ, एकाध निर्णयहरू बाहेक। नत्र विगतमा हेर्नुहुन्छ भने 50-51 सालदेखि अधिकांश संसद मध्यरातमै निर्णय भएका छन्, हरेक निर्णय। त्यसले गर्दा रिपोर्टिङ गर्न अलिक अप्ठ्यारो थियो, अब त्यो छैन। त्यसले गर्दा अलिकति यो समयले सजिलो पनि बनाएको छ। मेरो चाहिँ एउटा आग्रह के हो भने यदि कुनै विषयमा रिपोर्टिङ गरिन्छ भने, जस्तो निर्वाचनकै बारेमा रिपोर्टिङ गरिन्छ भने हाम्रो 2004 सालको चुनावदेखि, त्यतिखेरको स्थानीय चुनावदेखि अहिलेसम्मको सबै चुनावी पद्धति, त्यसले गरेको प्रतिनिधित्व र के गर्दा चाहिँ हामीले अब तपाईँ लामो समय रिपोर्टिङ गरिसकेपछि त भोलि मेन्टरिङै गर्नु पर्ला, पछि सधैँ त रिपोर्टरै बनेर त फेरि अर्थ भएन, नेतृत्व तहमा नि पुग्नु पर्ला। त्यो विषयमा नलेज गेन गर्नु हो भने राम्रो हुन्छ। अब अझ सिनियर हुँदै त पछि त पहिला त अब एक बिटको मात्रै रिपोर्टिङ गरे हुन्थ्यो होला, तर पछि सिनियर हुँदै जाँदा सबै बिट थाहा पाउनु पऱ्यो। मैले परराष्ट्रको रिपोर्टिङ गरेको छैन भनेर मैले परराष्ट्र बुझिनँ भने त मलाई त्यो पोजिसन त दिँदैन, किन त्यो लेखेको रिपोर्टर लेखेको रिपोर्टिङ नै त्यसमाथि नै केलाउनु पर्ने हुन्छ। त्यसले गर्दा माथि पुग्नलाई चाहिँ अब सबै विषय जान्नै पर्छ। तर अब अहिले केही प्रारम्भिक समयमा चाहिँ एउटा बिटको रिपोर्टिङ गरेर त्यसमा पोख्त भइयो भने चाहिँ पछिले चाहिँ सम्झिनको लागि चाहिँ त्यो बिट चाहिँ तपाईँको थियो भनेर सम्झिनको लागि ठाउँ हुन्छ। जस्तो म संसद छोडेको कैयौँ वर्ष भइसक्यो रिपोर्टिङ छोडेको, अहिले पनि संसदीय रिपोर्टिङ पऱ्यो भने मलाई बोलाउँछ भने मेरो विगतको ऊ मात्रै हो होइन त। त्यो अलिकति त्यसमा नलेज भइसकेपछि सजिलो हुँदो रहेछ। त्यसमा जसरी अलिकति यो बिच चाहिँ फेरि त्यति ऊ चाहिँ होइन, फेरि साथ धेरै चाहिँ लाग्छ, यो सरल र सहज विषय जस्तो लाग्छ, तर एकदम जटिल जस्तो कानुन, संसदको कानुन निर्माण प्रक्रिया यति जटिल विषय हो। अनि त्यसका एकदम दोहोरो अर्थ लाग्ने, द्वैत अर्थ लाग्ने अनेक कानुनहरू बन्दाखेरि त्यहाँमाथि पनि हामीले निगरानी गर्न सक्नुपर्छ होइन त। सांसदहरूले बनाएका कानुनमा पनि त्यहाँभित्र कति चाहिँ छिद्रहरू छोड्छन् भन्ने कुरा पनि हामीले बुझ्न सक्ने गरी आफूलाई चाहिँ परिमार्जित अथवा पोख्त बनाउनुपर्छ। त्यसमा चाहिँ अब अलि अध्ययन गऱ्यो भने नसकिने होइन, अध्ययन र अलिकति चाहिँ पृष्ठभूमिदेखि भनौँ न मैले ब्याकग्राउन्ड हामीलाई थाहा हुनु पऱ्यो। पत्रकारहरूलाई विगत थाहा नहुँदाखेरिको धेरै समस्याहरू हामी झेल्छौँ। जे बिटमा रिपोर्टिङ गरिन्छ त्यो बिटको, जस्तो राजनीति र परराष्ट्रको गर्ने भने त्यो बिटको चाहिँ सबै कुरा थाहा हुनु पऱ्यो। कम्तीमा परराष्ट्र छ भने त्यसका अहिलेसम्म भएका सचिव थाहा पाउनु पर्ला, तिनले लेखेका किताब थाहा पाउनु पर्ला, अहिलेसम्म हामीसँग भएको ट्रिटी थाहा पाउनु पर्ला, अब हुन सक्ने सम्भावित ट्रिटी थाहा पाउनु पर्ला। उत्तर र दक्षिण मैले दुईवटा बलेसी भने ती बलेसी देशका राजनीति पनि बुझ्नुपर्छ। फेरि हामीले त्यहाँको कुटनीति मात्र होइन, ती दुवैतिरको राजनीति पनि बुझ्यो भने हामीलाई रिपोर्टिङ गर्न सजिलो हुन्छ। अनि अर्को चाहिँ सबैलाई चाहिँ गाइड चाहिँ अब त्यो पोलिटिक्सले नै गर्ने भएको कारणले पोलिटिकल रिपोर्टिङ चाहिँ अलिकति गहिरिएर अध्ययन गर्नुभयो भने राम्रो हुनसक्छ।
Thank you very much, Mr. Hari Bahadur Thapa, Special Editor at Barakhali Media. And he expressed his experience, he shared his experience about how he feel while mentoring our 6 fellows, and also highlighted the content diversity from he got to know about from our fellow reporters. And also he said that after the promulgation of new constitution in Nepal, all the rights to politics, it has gone downwards, and all the journalists should also look at the downwards, down, so that they will have the diversity in contents, and political reporting is key to all reporting, and every reporter should have knowledge of political reporting. And thank you very much for his insightful thoughts. And now to move on with, we have our Mr. Prakash Rimal, Chief Editor of My Republica. So I would like to welcome him on stage to deliver a few words. And I should mention that he will also have 5 minutes of time to express his feelings. Thank you.
पहिलो त first of all, my very sincere apologies that I came in very late. त्यसको लागि so please bear with me because of unavoidable circumstances गर्दाखेरि। त्यसै गर्दा प्रेजेन्टेसनहरू थोरै सुन्दाखेरि पनि मलाई राम्रो नै लाग्यो, इफेक्टिभ नै लाग्यो। म अलिकति जुम इन कहाँनिर गर्छु त भन्दाखेरि किन जस्तो नम्बर वान, मैले this is not a complaint, तर मेरो news paper I am one of मलाई हामीहरूलाई चाहिँ why were excluded, हामीहरूलाई किन गरिएन भन्ने चाहिँ एउटा I just want to flag it, होइन? But thank you for opportunity. हामीहरू हाम्रो त्यो त्यसको बारेमा पछि कुरा गरौँला। अनि त्यसपछि जस्तो पोलिटिकल न्युजहरूमा गर्दाखेरि चाहिँ वेमेनको presence in the news room आफै नै एकदम घटिरहेको छ। But luckily I must say, मसँग तिन चारजना मेरो सानो टिममा तिनजना चाहिँ जर्नलिस्ट साथीहरू हुनुहुन्छ, जो चाहिँ फेरि they work as backbone of Republica online and उसमा। अहिले मैले देखिरहेको एक्सपिरियन्स के छु त भनेर भन्दाखेरि जुन the passion of early 90 जुन फ्रिडम अफ एक्सप्रेसनले लिएर आएको थियो, त्यो चाहिँ डिक्लाइन भइरहेछ। The industry itself धेरै राम्रो गर्न सकिरहेको छैन। अनि फ्लाइट फ्रम जर्नलिजम चाहिँ धेरै नै भइरहेको छ। Not just journalist, female journalist मात्रै होइन, मेल जर्नलिस्टहरूलाई पनि राम्रो गर्न सकिरहेको छैन। Some years ago rising नेपालमा यसो पेप टक यसो सेयर गर्दाखेरि चाहिँ I asked who's the youngest reporter at Rising Nepal भनेर भन्दाखेरि someone stood and said me 30. I asked her age, she said 32 years. The 3 years ago Rising नेपालमा youngest reporter को हुनुहुन्छ भन्दाखेरि चाहिँ 32 वर्षको उमेरको हुनुहुन्थ्यो and the last recruitment had taken place 7 years ago that point of time. सबैतिरहरू अहिले हामीहरूको ठुलो च्यालेन्ज के देखिरहेको छ त भन्दाखेरि young breed of जर्नलिस्टहरू रिटेन्सन गर्न सकिरहेको छैनौँ, एउटा कुरा। अर्को कुरो हाम्रो पनि प्रब्लम होला न्युज रुममा, सोकल न्युज रुम लिडर्सहरूमा हेर्दाखेरि पोलिटिकल रिपोर्टिङमा हेर्ने भने सबभन्दा बढी ब्रेकिङ न्युज टाइपको इभेन्ट्सहरू भइरहेछ क्या। हामीहरूले अघि मित्र हरि थापाजीले भन्नुभयो, चाँडै चाँडै इभेन्ट्सहरू भइरहेको हुन्छ। विथिन वाइल कभरिङ पोलिटिकल स्टोरिजहरू न्युज रुमभित्रमा सफिसियन्ट डिस्कसन के भइरहेको छैन, what other stories apart from the breaking स्टोरिजहरू गर्न सकिरहेको छैनौँ, या त रिप्रेजेन्टेसनको कुराहरू मात्रै भइरहेको छ that they are under represented, not getting enough space, or breaking न्युजमा मात्रै देखिरहेको छ। सो न्युज रुमभित्रमा हामीहरूले अलिक बढी एक्सर्साइज गर्नुपर्छ होला कि what other stories we can do from women's point of view भनेर। फरेन पोलिसीमा हेर्ने हो भनेदेखि चाहिँ अलिकति पोलिटिक्स भन्न भन्दाखेरि अलिक बढी कम्प्लिकेटेड बिट पनि छ, अलि हायर लेभलको skill understanding of foreign policy इस्युजहरू खोज्ने भएकोले गर्दा पनि डिसइन्सेन्टिभ होला। नभएदेखि चाहिँ त्यति साह्रो पहिलाको भन्दा पोलिटिक्सको कभरेजमा हेऱ्यो भने अलि बढी ब्यारियरहरू ब्रेक भएको छ। अलि बढी केही वर्ष अगाडि म the Himalayan टाइम्समा हुँदाखेरि अथवा 10-12 वर्ष अगाडिको कुरामा हेर्दाखेरि चाहिँ any women walking into the news room, we would most conveniently handle women social welfare, so called softer beats. अहिले चाहिँ त्यो खालको भएको गरेको छैन। We are very open, we encourage women mainstream into politics, foreign policy, इकोनोमीहरूमा, तर त्यतापट्टि भइरहेको देखिरहेको छैन।
One way to increase women coverage and one way to increase more female bylines चाहिँ देख्दाखेरि चाहिँ न्युज रुमभित्रमा अलिक बढी डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ मलाई, which is not happening. So we have kind of outsourced reporting and editing to our reportersहरूलाई. They are doing it, they are not doing a bad job, तर हामीहरूले पुरै नै धेरै इन्गेज भएको जस्तो देखिँदैन सर वेबसाइटमाहरूमा अथवा अखबारहरूमा हेर्दाखेरि पनि। अल्दो स्टोरी ल्याउने मेजर रेस्पोन्सिबिलिटी चाहिँ रिपोर्टरकै हो। She or he should be coming up, walking into the newsroom every other morning or any time of the day or night with a story idea. Primary responsibility उसको भयो भने पनि हामीहरूको इन्गेजमेन्ट अलिक कम्ती नै देखिरहेको छु। That's all. सायद 5 मिनट पनि भइसक्यो होला। अनि अलि भयो भने I would be willing to take curiosities or questions. त्यति हो मेरो लागि। So I have to stick to the time. हस्, thank you.
Thank you very much, Mr. Prakash Rimal, Chief Editor of My Republica. And that was a very encouraging word from his side. And thank you for encouraging women journalists who are willing to write in the field of politics and foreign affairs. Now, to move on with, we have Ms. Sangita Khadka, Chairperson of the Minimum Wages Fixation Committee, to deliver her speech. So I would like to welcome Ms. Sangita Khadka on the podium.
धन्यवाद पवनजी। यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा रहनुभएका सचिवज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका यस मोनिटरिङमा पनि सहभागी र यो विभिन्न इस्युमा आजको यस कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण पत्रकार लगायत विभिन्न उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। हामी कार्यक्रमको अघि धेरै सुन्यौँ, त्यो सुन्ने क्रममा चाहिँ नि विशेष गरी अहिले करिब 2 महिनाको विभिन्न पत्र पत्रिकाको रिपोर्टिङमा आधारित रहेर अनुगमन गरिएको एउटा मोनिटरिङ रिपोर्ट पनि सुन्यौँ र त्योभन्दा अगाडि जसरी यहाँले म आफै सुरुमा पनि यहाँ यो फरेन अफेयर्स र पोलिटिकल रिपोर्टिङको विषयमा जुन पत्रकारहरूलाई तालिम दिनुभएको थियो त्यो सुरुवातमा पनि यसमा आउने अवसर मिलेको थियो र सुरुवातदेखि अहिलेसम्म यहाँले विभिन्न ठाउँमा प्रदेश स्तरीय लेभलमा पनि तालिम दिनुभयो। त्यसले अहिले यहाँ निचोडसम्म आउँदाखेरि अत्यन्तै जुन यहाँहरू प्रेजेन्टेसन भयो त्यो हिसाबले अत्यन्तै राम्रो इस्युमा यहाँ अहिले त्यो तालिम पनि सम्पन्न भयो। किनकि अहिले धेरै यति इस्युमा चाहिँ नि धेरै पत्रकारहरू आइरहनु भएको छ, तर हाम्रो तालिमहरू पर्याप्त विभिन्न खालको विधामा तालिमहरू पर्याप्त हुन सकिरहेको छैन। त्यो अवस्थामा यहाँले अझ यति सेन्सिटिभ विषयमा कसरी रिपोर्टिङ गर्न अझै पत्रकार महिलाहरूलाई चाहिँ यसमा अगाडि बढाउन सकिन्छ भनेर जुन खालको तालिम आयोजना गर्नुभयो त्यसको लागि सबभन्दा पहिला म धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै हामीले एउटा जुन मोनिटरिङको रिपोर्टको साथमा हेऱ्यौँ, त्यो हेर्दाखेरि साँच्चै रियालिटी करिब करिब त्यही नै हो। फाइन्डिङ्स यहाँले जे ल्याउनु भयो त्यो नै त्यसमा एकदमै त्यो अथेन्टिक नै देखिन्छ। जसरी त्यो पनि फेरि कतिपय इस्युमा अब के अरे अलि बढी चाहिँ नि परराष्ट्र मन्त्रीज्यू अहिले एउटा पोजिसनमा भएको आधारमा पनि धेरै इस्युमा उहाँलाई कभरेज भएको पनि देखिन्छ। भनेपछि विभिन्न ठाउँमा निर्णायक ठाउँमा महिला पोलिटिसियनहरू पनि हुनै पर्ने रहेछ, जसले गर्दाखेरि यसको कभरेजको दर बढ्नको लागि पनि विभिन्न ठाउँमा महिलाहरूलाई अगाडि हुनुपर्ने रहेछ, जसले गर्दाखेरि रिपोर्टिङ कार्यक्रममा उहाँहरूसँग बाइट लिन वा इन्टरभ्यू लिन वा उहाँहरूका इस्युहरू कभरेज आउनको लागि पनि त्यसले सहयोग पुग्दो रहेछ भन्ने कुरा एउटा भयो। र त्यो सँगसँगै पत्रकारहरूले पनि विभिन्न पोलिटिकल इस्युहरू भइरहेको हुन्छ, तर नर्मल्ली अलि एक्सेस चाहिँ नि बढी पुरुष महिलाले नै रिपोर्टिङ गर्दा होस् वा पुरुष, अधिकांश धेरै रिपोर्टिङमा त पुरुषहरू नै पत्रकार बढी यो पोलिटिक्स बिटमा र फरेन एफेयर्स बिटहरूमा हुनुहुन्छ। त्यो हुँदाखेरि पनि धेरै जस्तो इस्युहरू चाहिँ अलिक बढी सोर्सका रूपमा चाहिँ बढी पुरुषहरूलाई नै लिएको अहिलेसम्मको पाइन्छ। थोरै मात्रै महिलाहरूसँग खोजी खोजी त्यो अप्सन हुँदा पनि अप्सनमा चाहिँ नि पहिलो चाहिँ प्रायोरिटी चाहिँ नि के अरे पुरुष पोलिटिसियनलाई नै बढी दिएको देखिन्छ। त्यो हिसाबले अब हामीले यो समग्र निचोडमा आउँदाखेरि पत्रकारहरूले पनि यहाँ यसमा तिनवटा पक्ष, पत्रकारहरूले पनि कसरी इस्युहरू हामीले लिँदाखेरि अझ सोर्सका रूपमा महिलाहरूलाई पनि हामीले महिला लिडरहरूलाई पनि लिन सकिन्छ भनेर अलिकति त्यसमा ध्यान दिनुपर्ने जस्तो लाग्छ। र त्यो सँगसँगै पत्रकारले मात्र ध्यान दिएर पनि अझ सम्पादकहरूले उहाँहरूलाई ओरिएन्टेसन गर्दाखेरि पनि यसलाई यो इस्युमा चाहिँ कहिलेकाहीँ अप्सन हुँदाखेरि अर्को महिला लिडरहरूको नि ओपिनियनहरू लिउन भनेर त्यसरी आफ्नो पोलिसीहरू पनि बनाउन सकिन्छ। र त्यो सँगसँगै अझ आज यहाँ हामी पत्रकारहरू त पर्याप्त रूपमा छौँ विभिन्न सेक्टरमा काम गर्ने, तर महिला लिडरहरू र अझ महिला सँगसँगै पुरुष लिडरहरू पनि यहाँ अझ धेरै उपस्थित हुन सकेको भए कम भोलिका दिनमा पोलिसी बनाउँदा विभिन्न पोजिसनमा दिउँदा महिलाहरूलाई विभिन्न ठाउँमा दिन सक्यो भने त्यसले धेरै कुरा प्रभाव पार्छ भन्ने कुराको पनि निचोड निकाल्न सकिन्थ्यो होला। तर यहाँ आज उपस्थित पर्याप्त रूपमा नभए पनि पछि उहाँहरूले पक्कै पनि यो रिपोर्ट चाहिँ नि पुरुष पोलिटिसियन वा मेन लिडरसिपमा भूमिका भएका पोलिटिसियनहरूलाई र महिलाहरूलाई पनि कहिलेकाहीँ पत्रकारले लिन चाहेर मात्र हुँदैन, महिला लिडरहरू एभाइलेबल पनि हुन नसक्ने खालका विभिन्न खालका समस्याहरू छन् जसले गर्दाखेरि त्यो कभरेजमा पनि अलिकति त्यसले अन्तर पनि पार्दो रहेछ। तर हामीले यसलाई चाहिँ नि यस्ता इन्ट्रेक्सन यस्ता प्रोग्रामहरूले चाहिँ नि आगामी दिनमा त्यो जुन हिजो 5% थियो भने आज 11%मा पुगेको छ भने भोलिका दिनमा अझ यसको रेसियो बढाउनको लागि पनि हामीले यस्ता प्रोग्रामहरूले चाहिँ नि मान्छे सबैलाई घचघचाउँछ, पोलिसी बनाउनेदेखि लिएर त्यसमा विभिन्न एक्टर भूमिका खेल्ने सबैलाई चाहिँ नि घचघचाउँछ भन्ने लाग्छ। र आज यति महत्त्वपूर्ण कार्यक्रममा यो इस्युमा हामी जसरी छलफल गर्न पायौँ र आगामी दिनमा अझ यो इस्युलाई पोलिटिसियन, त्यस पछाडि पत्रकारहरू, सबै सम्पादकहरू सहित तिनटै एक्टरले आफ्नो ठाउँबाट भूमिका खेल्ने हो भने आगामी दिनमा अझ यो रेसियो बढाउन सकिन्छ भन्ने लाग्छ। भन्दै आज यति महत्त्वपूर्ण कार्यक्रममा केही आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you very much, Ms. Sangita Khadka, Chairperson of Minimum Wages Fixation Committee. And as we are running out of time, so we shall be moving on. And to move on with for the speech, I would like to welcome Dr. Mahendra Bista, Executive Chairperson of Public Service Broadcasting Nepal. So please welcome Dr. Mahendra Bista with a round of applause.
धन्यवाद। कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र सबै उपस्थित महानुभावहरू, म धेरै लामो गर्दिनँ। यो ट्रेनिङको प्रोसेसमा सहभागी हुन पाइयो, त्यसको लागि आयोजक मिडिया एडभोकेसी ग्रुपलाई म धन्यवाद भन्न चाहन्छु। ट्रेनिङमा पनि, त्यो मेन्टरसिपमा पनि र त्यसको चाहिँ म्यानुअलको पनि केही प्रोसेसमा इन्भल्भ हुने मौका मिल्यो। त्यसले चाहिँ मलाई एकदमै राम्रो अनुभव प्राप्त भयो। किन भन्दाखेरि यो इस्युमा डिस्कसन गर्न पाइयो, एकदम सक्रिय महिला पत्रकारहरूसँग धेरै चाहिँ यसमा जिज्ञासु पाइयो। उहाँहरू यो विषयमा, यो बिचमा काम गर्न इन्ट्रेस्टेड हुनुहुन्थ्यो र पछि रिपोर्टिङ समेत हेर्ने र इन्टरेक्सन त्यो प्रोग्रामको बेलामा गर्दाखेरि उहाँहरूको चाहिँ निकै सक्रिय र एकदम जानकारीमूलक र जिज्ञासु स्वभाव जुन प्रकट भयो, प्रोएक्टिभ भूमिका जुन भयो, त्यसको लागि म सराहना व्यक्त गर्न चाहन्छु। अहिले अब समग्रमै हाम्रो पत्रकारिता कहाँ छ भन्नेबाट हेर्नुपर्ने भएको छ। हाम्रो न्युज रुम कहाँ छ, News room active news room छ कि छैन है, न्युज रुमले नै न्युज प्रडक्सन गर्छ कि गर्दैन, रिपोर्टरहरू कहीँबाट बनिसकेको समाचारहरूलाई रिप्रोड्युस गर्ने मात्रै भइरहेछौँ कि हामी चाहिँ त्यसलाई ओरिजिनेट गर्ने पनि काममा गरिरहेछौँ भन्ने नै प्रश्न भइरहेछ। मिडियाकै समग्रमै अवस्था पनि हामी लिगेसी मिडिया, मेन स्ट्रिम मिडियाको पोजिसन अब यति बेला कहाँनिर छ, इन्फर्मेसनको डिसिमिनेसनको रूपमा, त्यसको चाहिँ अब अलिकति एजुकेट गर्ने कुरामा मिडियाको जे रोल हुन्छ ओपिनियन मेकरको हिसाबमा कहाँनिर छौँ भन्ने प्रश्न गर्ने बेला भइरहेको बेलामा यसरी सक्रिय रूपमा सहभागी हुनु एकदमै राम्रो कुरा हो। अहिले मैले यो ट्रेनिङकै सन्दर्भमा जति मेरो अनुभव भयो अरू समग्रमा जान्न, यसमा जाँदाखेरि चाहिँ उहाँहरूको धेरै जसोको हाम्रो समग्रमै पनि अब रिपोर्टिङमा चाहिँ हार्ड न्युजमा बढी हाम्रो चाहिँ कन्सन्ट्रेसन छ भन्नुभयोमै बढी छ। अब यहाँनिर चाहिँ अलिकति पछि फिचरहरू डेभलप गर्ने बेलामा चाहिँ इस्यु बेस्ड हुँदाखेरि अलि अलि कष्टप्रद जस्तो चाहिँ भएको महसुस मैले गरेँ, तर पनि धेरैले कम्प्लिट गर्नुभयो, रिभाइज गर्नुभन्दा पनि गर्नुभयो, त्यो एकदमै राम्रो पक्ष हो। कि हामीले अब अघि यहाँ चाहिँ 2 महिनाको मोनिटरिङको रिपोर्ट पनि आयो। अब रिपोर्टले अब नम्बरमा गनेको हिसाबमा त मेरो केही पनि कमेन्ट छैन, अब जे त्यो फ्याक्ट हो त्यही नै आयो होला। तर न्युज कस्तो आयो त, सबभन्दा इम्पोर्टेन्ट मेरो विचारमा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। न्युजको सेपिङ कस्तो छ, एङ्गल कस्तो छ, त्यसले मेसेज कसरी दिइरहेको छ भन्ने कुरा एकदमै हुन्छ। काउन्टमा आयो त्यहाँनिर परराष्ट्र मन्त्रीको त्यो चाहिँ अब भिजिट चाहिँ फेल भयो, कामै लागेन उहाँको भन्नेले नम्बर आएर काम लाग्छ कि लाग्दैन त? उहाँको कन्टेन्टमा हामी कतिको प्रवेश गर्न सकेका छौँ, त्यसलाई चाहिँ राम्रोसँगले एनालाइसिस गर्न कतिको सकेका छौँ भन्ने आधारमा धेरै फरक पर्छ होला। अहिले चाहिँ तपाईँको यो ट्रेनिङको दौरानमा एकदमै मैले अलिक क्रिटिकल जस्तो भयो भने पनि सरी, तर यसमा मैले हेर्दाखेरि चाहिँ के हो भने एउटा फर्स्ट फेजमा ठिकै छ होइन, उहाँहरूलाई चाहिँ यसमा यो बिटमा आकर्षित गर्नको लागि ठिकै छ, उहाँहरूलाई ट्रेनिङमा केही न केही यसमा चाहिँ म यसमा लाग्छु भन्ने कमिटमेन्ट दिनको लागि ठिकै छ, तर लेभल अफ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप गरेन भने त्यो फेरि ब्याक हुने खतरा चाहिँ छ। यसले गर्दाखेरि तपाईँले अर्को सेकेन्ड फेजमा, थर्ड फेजमा यसलाई अझ राम्रोसँग लिएर जान सक्नु भएन भने जस्ट प्याकेजिङमा चाहिँ हुनसक्छ, तर त्यसले चाहिँ त्यो चाहिँ इम्प्याक्ट दिने लेभलमा चाहिँ अलिक पुग्दैन जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ अब अर्गनाइजरले जे सोच्नु भएको छ उहाँले नै सधैँ गर्नुपर्छ भन्ने त छैन, तर पनि जसले चाहिँ तपाईँको यसमा चाहिँ हात हालिसकेको छ उहाँले अझ बढी त्यसमा चाहिँ फलोअप गर्यो भने, जसले अब डोनरले तपाईँको हात हालिसक्नुभयो उहाँले पनि तपाईँको यसमा चाहिँ सपोर्ट थपिदियो भने सायद यसले अर्को चरणमा जाउन्जेलसम्ममा चाहिँ धेरै नै डेभलप गर्न सक्ला जस्तो मलाई लाग्छ। अहिले समग्रमै तपाईँको पहिलेको अघिल्लो जेनेरेसनसम्म जर्नलिजममा पोलिटिकल बिट चाहिँ एकदमै बढी तपाईँको चाहिँ बढी मान्छेले आकर्षित हुने बिट थियो भने अहिले पोलिटिक्स र पोलिटिकल बिटबाटै भाग्न खोजिरहेको छ। फरेन अफेयर्सकै बिटबाट पनि मान्छेहरू बढी आकर्षित हुने भन्दा भाग्न खोजिरहेको छ। एउटा सजिलो बिट खोजेर एउटा भाग्न खोजिरहेको छ। अर्को तपाईँको कि सबैको तपाईँको साइकोलोजी चाहिँ एक किसिमको चाहिँ यसलाई एट्र्याक्सन गर्ने खालको भइरहेको छैन। त्यो कारणले गर्दाखेरि तर पावर न्युजको रूपमा, पावर बिटको रूपमा चाहिँ जसरी पोलिटिक्स र फोरेन एफेयर्स आउँछ त्यसलाई त्यही रूपमा चाहिँ इम्प्याक्ट हुने गरी दिन सकेन भने केही अर्थ पनि हुँदैन। हामीले चाहे पार्लियामेन्ट्री रिपोर्टिङहरू हेरौँ अथवा अरू पोलिटिकल रिपोर्टिङहरू, यसले इम्प्याक्ट दिने गरी, चेन्जै गर्ने गरी, पोलिसीमा तपाईँको रिभ्यू गराउने गरी चाहिँ फिडब्याक दिन सकेको छ कि छैन त? मिडियाको रोल नै अहिले तपाईँको कतिको इम्प्याक्टफुल भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले सिरियसली रिभ्यू गर्नुपर्ने बेला भएको छ। यस्तो ट्रेनिङले सायद यस्तो डिस्कसनको फोरमहरूलाई पनि अझ बढाउँछ र हामीले सहभागिताको हिसाबमा पनि, त्यसको न्युजको सेपिङको हिसाबमा पनि, इम्प्याक्टको हिसाबमा पनि अझ काम गर्नको लागि सायद यसले बाटो खोल्छ, अगाडि बढाउँछ, तर अलिक पुग्दैन कि जस्तो मलाई लाग्छ। अझ अगाडि बढौँ। धन्यवाद।
Thank you very much, Mr. Dr. Mahendra Bista, Executive Chairperson of Public Service Broadcasting Nepal, as he has highlighted that how we should encourage the women journalists to produce the qualitative contents in the field of political reporting and foreign affairs reporting also. And moving on with, let me invite Mr. Balkrishna Basnet, Chairperson of Press Council Nepal, on the dais to deliver his speech.
धन्यवाद पवनजी। यस कार्यक्रमको अध्यक्ष एवं म्याकको अध्यक्ष अनिता बिन्दुजी, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालज्यू, विशेष अतिथि First Secretary of High Commission of Canada Mister Ian, Nepal पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, हाम्रो पब्लिक सर्भिस ब्रोडकास्टिङ PSB पहिलो अध्यक्ष हालसालै हुनुभएको कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, उहाँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काज्यू, चिरपरिचित पत्रकार राम्रा लेखकहरू बबिता बस्नेत, हरिबहादुर थापा, प्रभात रिमालज्यू, विभिन्न मिडियामा कार्यरत सम्पादकज्यूहरू, विभिन्न संस्थाका अगुवा अनुहार देखिरहेको छु मैले, सञ्चारकर्मी साथीहरू। सबभन्दा पहिला यो दुईटा महत्त्वपूर्ण विषय बिटको सन्दर्भमा म्याग र क्यानेडियन एम्बेसीले केही वर्षदेखि सहकार्य गरेर यो कार्यक्रम गरिरहेछ, हामीलाई निम्तो दिइरहेछ।
आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यति मजाको बिट हो। अहिले तपाईँहरूले यही मञ्चमा हेर्नुभयो भने पनि पोलिटिकल बिट एकताका र निकै मजाले गरेकै अनुहार महिला पत्रकारिताको क्षेत्रमा अगुवा ठाउँमा हुनुहुन्छ। अहिले पनि संयोगले योचोटि पत्रकार महासङ्घको इतिहासमै पहिलोचोटि अध्यक्ष पत्रकार महिला आउनुभएको छ, निर्मला शर्मा। यहाँ देखिरहेको छु अनिता बिन्दु, सङ्गीता खड्का, बबिता बस्नेत। उहाँहरू आफ्नो पालामा पोलिटिकल बिट नै रिपोर्टिङ मजाले नै गरिरहनु भएको थियो। यसको अर्थ बुझ्नुहोस् है, उहाँहरूले पोलिटिकल बिट यदि नगरिदिनु भएको भए के हुन्थ्यो होला भन्ने पनि सोचौँ। यद्यपि आउन पनि सक्नुहुन्थ्यो, तर पोलिटिकल बिटले कति काम गरेको छ भन्ने त्यसमा चाहिँ हामीले अर्थ खोज्न सक्छौँ। यो एउटा संयोग पनि हो। यहीचोटि पत्रकार महिला नेतृत्वमा पुग्नु, अरू नेतृत्वमा पनि बबिता बस्नेत म्यागको अध्यक्ष भइसक्नु भएको छ, सञ्चारिकाको अध्यक्ष भइसक्नु भएको छ, तर सँगसँगै पोलिटिकल अहिले पनि लेखिरहनु भएको छ। हरेक हप्ता यी इस्युमा लेखिरहनु भएको छ। त्यस्तै फरेन अफेयर्सको विषय पनि यो ठट्टा विषय होइन, जो पायोले रिपोर्टरले लेख्न सक्दैन। दुइटै विषय पोलिटिकल र फरेन अफेयर्स दुइटै पोलिसीसँग जोडिन्छ। तपाईँ पोलिसी बुझ्नु भएन भने लेख्न सकिँदैन। म कान्तिपुरमा लामो समय काम गरेँ, होइन हरिजीले कतिपय प्रसङ्ग ल्याउनु भयो, मैले सजिलैले पोलिटिकल बिट पाएको थिएन। 19 वर्षको कान्तिपुरको यात्राको सङ्घार सङ्घार करिब करिब अन्तिममा मैले पोलिटिकल बिट पाएको थिएँ। त्यो किन होला? हुन त मेरो आफ्नो विषय कानुन हो, कानुन गरेँ मैले कतिपय, तर पोलिटिकल बिटै अलिक पछि। यसको अर्थ के हो भने पोलिटिकल बिट अलिक सुझबुझपूर्ण, यो अर्को फरेन बिट पनि बढी अध्ययन गर्न पर्ने, बुझ्न पर्ने, मेहनत गर्न पर्ने, पोलिसी बुझ्न पर्ने त्यो खालको बिट भएको हुनाले यस्ता बिटमा चाहिँ पत्रकार महिलाहरू पनि सहभागिता हुनुपर्छ है। यी बिट नपाइकन पत्रकारिताको समग्र पत्रकारिता गरेको त्यो चाहिँ नहुन सक्छ भन्ने हिसाबले यसलाई अर्थपूर्ण रूपमा लिन्छ। त्यो हिसाबले आजको कार्यक्रम महत्त्वपूर्ण छ। कार्यक्रम होइन, यो बिचमा 2 महिनामा र यो 2 वर्ष कति वर्ष भयो, कति कन्टिन्यू गरेको यो समय जति समय भयो, यो तपाईँहरूको काम चाहिँ महत्त्वपूर्ण छ। त्यसैले यी बिटमा चाहिँ पत्रकार महिलालाई सक्रिय बनाउनको लागि हामी सबै लाग्नुपर्छ। यसको लागि दुईटा कुरा छ। एउटा न्युज रुमभित्र, सञ्चार गृह, सञ्चार माध्यमभित्र र बाहिर के के भूमिका खेल्नुपर्छ। भित्र सहभागिता बढाउनुपर्छ। म अब छोटोमा गएँ, लामो मेरो पनि 5 मिनट सिद्धिन होला। भित्र चाहिँ सहभागी बढाउनुपर्छ, सहभागिता हुनुपर्छ, बाहिर चाहिँ वातावरण बढाउनुपर्छ। सहभागिता नभइकन फेरि पनि हामी के दाबी नगरौँ भने पत्रकार महिला सङ्ख्या नबढिकन त्यो कब्जा हुँदैन के राजनीतिमा। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, अहिलेको नेतृत्वहरू कुनै बेला न्युज रुमभित्र प्रभावशाली नहुनु भएको भए, राजनीतिक बिट नहेर्नु भएको भए आज यो रूपमा नआउन सक्नुहुन्थ्यो। तपाईँहरूले लेखाजोखा गर्नुहोला। भित्र सहभागिताको लागि पनि लड्नुपर्छ, सञ्चारिका समूह, पत्रकार महासङ्घ, प्रेस काउन्सिल जस्तो निकाय, र बाहिर चाहिँ खास गरी सञ्चार मन्त्रालय। आज आदरणीय सञ्चार सचिवज्यू यहाँ हुनुहुन्छ, एउटा अनुभव छ मसँग। अहिलेपट्टि यो हाम्रो रिसर्चभित्र पनि पर्छ, अहिले पनि प्रसङ्ग आयो हाम्रो अनिता बिन्दुको प्रेजेन्टेसनमा। किन सहभागिता महत्त्वपूर्ण छ भने संयोगले सञ्चार मन्त्रालयको नेतृत्व महिला हुनुहुन्छ। योभन्दा अगाडि सञ्चार मन्त्री महिला हुँदाखेरि केही कामहरू भएका छन्, यो मर्म बुझेर। अहिले किन पेपरमा चाहिँ बढी त्यो चाहिँ एक त कभरेजै कम हुने, कभरेज भएको पनि महिलाको मात्रै भन्दाखेरि त्यसमा पनि मैले के देखेँ भने गोर्खापत्रमा बढी राजनीतिक कभरेज देखेँ के। त्यो चाहिँ किन होला भन्नुहोस् त? पक्कै पनि सञ्चार मन्त्री महिला हुनुहुन्थ्यो, सञ्चार मन्त्री महिला भएको बेला थियो होला, त्यो बेलामा बढी नै आउँछ। अहिले सञ्चार सचिवज्यू महिला भएको कारणले केही कभरेज अलिक बढी हुनसक्छ, अझ गोर्खापत्रमा बढी हुनसक्छ। के त्यसको आधारमा हामीले प्रतिशत निर्धारण गर्ने हो? गोर्खापत्रको मैले राजनीतिक कभरेज बढी भएको त्यहाँ देखेँ, मैले टिपी पनि रहेछु।
गोरखापत्रको बढी छ त्यहाँ आएको मध्ये। त्यसै पनि राजनीतिक कभरेज चाहिँ 7% मात्रै फिमेलले गरेको रहेछन्। त्यसमा अरू पत्रिकाहरूमा कम छ, गोरखापत्रमा बढी छ। पोलिटिकल कभरेज भनेको हुन त पहिलेको तुलनामा केही प्रोग्रेस देखिन्छ, तर राजनीतिक कभरेज नेताहरूको बढी छ। त्यसैले त्यो हिसाबले मात्रै हुँदाखेरि जनताको कभरेज, जनतालाई पनि त्यसमा पनि महिलाको कभरेज कति भएको छ अहिले सञ्चार गृहहरूले, सञ्चार माध्यमले, सम्पादकज्यूहरूले विचार गर्नुपर्ने कुरो चाहिँ त्यो छ। जनता महिला अनुहार कतिको प्रायोरिटी दिएछ कि विदेशीले नै खोजिदिन पर्ने हो सबै? बिबिसीले, सिएनएनले, एपीले आफै यहाँ चाहिँ अलिकति डलरमा पे गरेर अनि मात्रै ती अनुहार खोज्न पर्ने हो, हिरो अरूले बनाइदिन पर्ने हो। मैले पटक पटक भन्ने गरेको छु। अहिले त अलिकति सुधार भएको छ। अहिले नेपालका सञ्चार गृहहरूले हामीले पनि खोज्न सक्ने रहेछौँ भनेर खोज्न थालेका छन्। तर हाम्रो पत्रकारिताको ट्र्याक अहिले डाक्टर साहबले अलिकति प्रसङ्ग ल्याउनु हो, सजिलो पत्रकारिता गरिरहेका छौँ। अहिले पत्रकारितामा मेहनतको खाँचो छ। अहिले हामीले खोजी गर्न छोडेका छौँ। खोजीभित्रै पर्छ के कस्तो कभरेज गर्ने, महिलाका इस्युलाई कसरी बाहिर ल्याउने, होइन सञ्चार माध्यममा कसरी चाहिँ इस्युको रूपमा सरकारदेखि संसदसम्म ल्याउने भन्ने विषयमा चाहिँ न्युज रुमहरूको कमै मेहनत देखिन्छ। एकदमै सजिलोको पत्रकारिता भएपछि यी इस्युहरू ओझेलमा पर्छन्। 5WH कतिपय डब्लु हुँदैन, कतिपय याच हुँदैन। मैले भन्दै आएको छु, 5W what, where, when, who, why, how, यीमध्ये विचार गर्नुहोस् त हाम्रो पत्रकारितामा अहिले वाइको उत्तर कति छ, हाउको उत्तर कति छ। सजिलैले कहाँ के भयो को हो, यस्तो सजिलो खालको पत्रकारिता हुँदाखेरि पनि हामीले अहिले आजको विषयमा, त्यो पनि यति गम्भीर विषयमा, पोलिटिकल विषयमा अनि वैदेशिक मामला रिपोर्टिङको विषयमा चाहिँ हामीले आशातीत परिणाम ल्याउन सकेका छैनौँ। त्यसको लागि अलिकति मिहिनेत गर्नुपर्छ र अन्तिममा ट्रेनिङ धेरै जरुरी छ। त्यही श्रृङ्खला यो हो। हामीले राज्यले जति ट्रेनिङको लागि बजेट छुट्यायो त्यति सञ्चार क्षेत्र राम्रो हुन्छ, पत्रकार महिला दक्ष उत्पादन गर्न सकिन्छ, पलायन हुनु पर्दैन। आज यो वर्ष पोहोर मैले यो हलमा अझै बढी देखेको थिएँ, म पनि आएको थिएँ, तर यो वर्ष अलिकति कम छ। हामीले ट्रेनिङमा केन्द्रित गरेनौँ, पत्रकारितामा पत्रकार महिलालाई अड्याइरहन सकेनौँ र एडभान्स तालिम गर्न सकेनौँ भने मैले अहिले फेरि एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने अघिल्लो पटक सञ्चार मन्त्री महिला भएको बेलामा हामीले यस्तै कुरा गर्दाखेरि प्रदेश स्तरमा पत्रकार महिलाको एडभान्स ट्रेनिङको लागि भनेर विशेष बजेट छुट्याउनु भएको थियो। त्यो भन्दाखेरि यति फरक पर्छ र त्यो पछि सञ्चारिकाले पनि त्यो अवसर पाएको थियो। भोलि म्यागले पाउन सक्छ, अरू पत्रकार महासङ्घले पाउन सक्छ। यस्ता कुरा ध्यान दिँदै ट्रेनिङमा हामीले ध्यान दियौँ भने राम्रो पत्रकार उत्पादन गर्न सकिन्छ। राम्रो पत्रकार हुनु, बलियो सञ्चार गृह हुनु भनेको देश बलियो हुनु हो। पत्रकारितालाई कमजोर पारेर पत्रकारलाई दुब्लो बनाएर देश बन्दैन, विकास र समृद्धि पनि आउँदैन भन्दै आफ्नो सानो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
Thank you very much, Mr. Balkrishna Basnet, Chairperson of Press Council of Nepal. And I should also thank Babita Basnet for helping me out. And while he was delivering his speech from here, she was quite busy translating his speech to Mr. Ian. So thank you very much, Babita Basnet. And without further delay, now we would like to move on and to call Ms. Nirmala Sharma, the President of Federation of Nepalese Journalists over here, to deliver her speech.
धन्यवाद पवनजी। म्यागले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष, म्यागका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन मेरा अग्रज र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र प्रमुख अतिथिज्यूलाई मैले भनिसकेँ। प्रेस काउन्सिलका अध्यक्षज्यूले अघि धेरै कुरा भनिसक्नु भएको छ। ड्यासमा आसीन व्यक्तित्वहरूलाई पनि उहाँले अघि स्वागत गर्नुभयो र मैले समयलाई बचत गर्दै रिपिट गरिनँ। धेरै महत्त्वपूर्ण कार्यक्रम म्यागले आयोजना गरेको यो अहिले होइन, यसको त यो प्रोग्रामको रिभ्यू अथवा अन्तिम रिपोर्ट जस्तै एकदमै राम्रो कार्यक्रम आयोजना गरेकोमा म्यागलाई र यो हाई कमिसन अफ क्यानाडालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ पोलिटिकल फरेन एफेयर रिपोर्टिङ को विषयमा पत्रकार महिलाहरूको रिपोर्टिङ कस्तो छ अवस्था, त्यस्तै गरी पत्रकार राजनीतिक कर्मीहरूको कभरेज कस्तो छ भन्ने विषयमा जुन दुईवटा प्रेजेन्टेसन बबिताजी र अनिताजीको आएको थियो, त्यसमा चाहिँ एकदमै धेरै हामीलाई काम लाग्ने इस्युहरू आएको छन्। अब अहिले हेर्दा चाहिँ अनिताजीको अघि मिडिया मोनिटरिङ रिपोर्टमा चाहिँ महिला राजनीतिक कर्मीको 11% मात्र, 11.43% चाहिँ कभरेज थियो भनेर जुन चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो, त्यो चाहिँ यसो हेर्दा कभरेजको हिसाबले not bad, तर कन्टेन्टको हिसाबले कसरी आएको थियो भन्ने पनि हामीले एउटा मूल्याङ्कन गर्नुपर्छ होला। राजनीतिमा महिलाको सहभागिता त अहिले त छ नि त, किनभने 33% त अहिले प्रदेश इभन पार्टीहरूमा पनि, केन्द्रीय कमिटीमा पनि, त्यसपछि सङ्घमा पनि, स्थानीयमा पनि हुँदा त्यो कभरेज चाहिँ पनि आफैमा थोरै हो। त्यसपछि क्वालिटीको कुरा गर्दाखेरि हामीले उहाँहरूको डिसिजन मेकिङ लेभलको कोड थियो कि कुनै यस्तै कुनै पनि कार्यक्रममा सहभागिता भएर बोलेको कोड थियो भन्ने कुरामा पनि अझ हामीले एनालाइसिस गर्नुपर्छ होला। अहिले म के देखिरहेको छु भने विभिन्न राजनीतिक पार्टीको अहिले संयन्त्रहरूको मिटिङ बसिरहेको हुन्छ, अलिकति धेरै जसो पोलिटिकल डिसिजन गर्नुपर्ने मिटिङहरू बसिरहेको बेलामा हामीले वुमेनहरू त्यहाँ देखिरहेको हुँदैनौँ कि, त्यस कारणले हामीले त्यो कन्टेन्ट वाइज पनि कति रिच थियो त्यो कभरेज भनेर पनि एउटा हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अघि एउटा हामी यहाँ बस्दा बस्दा चाहिँ के आएको थियो भन्दा कभरेजमा हेर्दाखेरि पोजिसन वाइजमा चाहिँ यसभन्दा अगाडि पनि मैले पनि एउटा डकुमेन्ट्री बनाएको थिएँ, त्यसमा के थियो भने कभरेज कस्तो छ महिला राजनीतिक कर्मीको भन्दाखेरि पोजिसनमा भएका राजनीतिक कर्मीको कोट आउँदाखेरि कभरेज देखिन्छ तर अरू बेला देखिँदैन भनेको जस्तै यहाँ पनि त्यस्तै देखिएको छ। अब त्यसमा चाहिँ के रहेछ भन्दा अनि मैले सोधिरहेको थिएँ पोजिसनमै पुग्नुपर्छ भन्नुभएको थियो कि, त्यस्तै गरी आज हामीले हेऱ्यौँ सञ्चार सचिव महिला होइन, त्यस्तै गरी न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्ष महिला हुनुहुन्छ, अहिले पत्रकार महासङ्घको अध्यक्ष पनि महिला हुनुहुन्छ, ड्यासमा हामी बबिताजी अनिताजी एउटा डिसिसन मेकिङ लेभलमा हुनुहुन्छ भन्दा चाहिँ हामीले हेऱ्यौँ भने त्यो पदमै पुग्नुपर्ने रहेछ भन्ने कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ। कोट त हामीले गर्छौँ नै, तर पनि बाई the way जसरी पनि हामीले कोट लिने क्रममा हेऱ्यौँ भने चाहिँ पोजिसन वाइजले सोर्सहरूको डेभलप गर्छ भन्दा चाहिँ हामीले राजनीतिमा निर्णायक तहमा पुर्याउनका लागि नि हाम्रो रिपोर्टिङ हुन जरुरी छ। त्यस कारणले पहिलो चाहिँ पोजिसनैमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। अब यसमा चाहिँ म अलिकति पत्रकार महासङ्घको डाटा पनि भन्न चाहन्छु। पत्रकार महासङ्घमा अहिले मैले अध्यक्ष म हुँदै गर्दाखेरि अहिले नितुजी यहाँ हुनुहुन्छ, हाम्रो उपाध्यक्ष, महिला विभागको प्रमुख पनि हो नितुजी। अहिले करिब 18% महिला सदस्य हुनुहुँदो रहेछ नेपाल पत्रकार महासङ्घमा। अब हाम्रो पनि जिम्मेवारी छ, हामी एउटा त महिला पुगेको छ, अर्को चाहिँ हामीले अहिले पत्रकार महासङ्घ एकदमै पर्याप्त समावेशी छ, त्यस कारणले पनि हामीले पनि पक्कै पनि त्यहाँ ध्यान दिनुपर्छ होला। यो पत्रकार महासङ्घमा पनि काहीँ न काहीँ कतै न कतै अलिकति पोलिटिकल्ली रिपोर्टिङ गर्ने इन्ट्रेस्ट नभएको मान्छेहरू त्यति धेरै सदस्य बन्न पनि इच्छुक गर्नुहुन्न कि, त्यस कारणले हामीले सबै पत्रकारहरूलाई नै त्यहाँ सदस्य बनाउनका लागि सङ्ख्या पनि बढाउनुपर्छ होला, त्यसको पनि म कमिटमेन्ट गर्न चाहन्छु। र यस्तो खालको कार्यक्रम चाहिँ हामी यस्तो विषयगत विज्ञता भएका संस्थाहरूसँग पनि सहकार्य गर्न चाहन्छौँ। पत्रकार महासङ्घले, पत्रकार महासङ्घ आफैले भन्दा पनि यहाँहरू जस्तो सङ्घ संस्थासँग पनि हामीले सहकार्य गरेर यसको एउटा क्वान्टिटी, रिपोर्टिङको क्वान्टिटी, अर्को चाहिँ पार्टिसिपेन्ट सङ्ख्या पनि बढाउने हिसाबमा काम गर्न सक्छ होला। अर्को हामीले अघि 81 जना महिला र ले 32वटा रिपोर्टिङ गर्नुभएको छ भनेर अघि त्यो बबिताजीको प्रेजेन्टेसनमा आएको थियो। म के भन्छु भने हामीले पोलिटिकल रिपोर्टिङ गर्दाखेरि हामीले सिक्ने प्लेटफर्म भनेको त्यति बेला प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै थियो र अहिले ती धेरै अपर्च्युनिटी छ जुन चाहिँ उहाँहरूले प्रदेशमा र जिल्लामा पनि स्थानीय तहमा पनि रिपोर्टरहरू अहिले, किनभने स्थानीय सरकार त्यति बेला त स्थानीय सरकार पनि धेरै लामो समयपछि निर्वाचन भएको, त्यस्तै गरी अहिले सङ्घ र प्रदेशमा पनि निर्वाचनको अथवा हामीले पोलिटिकल रिपोर्टिङ गर्ने अवसरहरू छ। त्यस कारणले हामीले देशैभरिका पत्रकार महिलाहरूका लागि पहिलो प्लेटफर्म के हुनु पर्यो भने यसमा के रहेछ भने पहिला इन्ट्रेस्टै रहेछ कि पोलिटिकल रिपोर्टिङ र अझ फरेन एफेयर लगायतका अरू रिपोर्टिङहरू जो चाहिँ हामी यो मात्रैमा सीमित नहौँ, जहाँ जसलाई चाहिँ हामी मेन स्ट्रिमिङ भन्छौँ, हुन त अहिले सोसल विषय, महिलाका विषय, अरू मार्जिनलाई विषय भनेका पनि यी पोलिटिकल विषय हुन्, यी पोलिटिकल विषय होइनन् भन्न मिल्दैन, किनभने यी पनि जसको ठुलो अर्थ राख्छ, मान्यता राख्छ, ती पोलिटिकलाइज हुनपर्छ, नत्र भए पोलिटिकल्ली चेन्ज हुँदैन भन्ने कुरा हो। त्यस कारणले हामीले त्यो ठाउँमा पनि हामीले महिलाहरूको सहभागिता बढाउनको लागि पहिला इन्ट्रेस्ट रहेछ, पहिला चाहिँ उसको इन्ट्रेस्ट, त्यसपछि पढ्ने, उसले पढ्ने विषय, त्यसपछि मिडिया हाउसले दिने उसलाई एसाइनमेन्ट र इन्करेज पनि हो कि। कहिलेकाहीँ चाहिँ मिडिया हाउसले एसाइनमेन्ट त दिन्छ, तर कहिलेकाहीँ तिमी कहाँ कुरा गर्न जाने, पोलिटिकल मान्छेहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ तिमीहरूलाई न्युज सोर्सै दिँदैनन्, कता के भन्लान् भन्ने खालको एउटा अहिले पनि सोच छ क्या। किनभने हाम्रो जति पनि सोर्स अघि हरिजीले भन्दाखेरि हामी 52-53 सालमा रिपोर्टिङ गर्दा, पोलिटिकल रिपोर्टिङ गर्दा मान्छेसँग भेट्नै जानु पर्थ्यो कि फोन पनि थिएन, भेट्न जाँदाखेरि विभिन्न खालको आरोप टिका टिप्पणी हामीले भोग्नु पर्थ्यो भने अहिले त्यो अवस्था पनि छैन। सोसल जति पनि हामी न्युज सोर्सहरू हामीसँग मोबाइलमा भएका न्युज सोर्सहरूलाई चाहिँ अनलाइनबाट पनि हामीले धेरै सोर्सहरू लिन सक्छौँ र भेरिफाई गर्नलाई हामीसँग मोबाइल छ होइन। त्यस कारणले अहिले सजिलो छ, तर पहिला इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो। जुनसुकै रिपोर्टिङ गर्दाखेरि पनि हाम्रो इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो। अर्को चाहिँ न्युज रुमले चाहिँ एकदम इन्करेज चाहिँ गर्नुपर्छ। न्युज रुमले इन्करेज गरेन भने चाहिँ कस्तो भने बिहान बेलुका जतिखेर पनि अपडेट हुनुपर्ने। अघि बिहान म प्रेस युनियनको राष्ट्रिय भेलामा गएको थिएँ, अब त्यो जिल्ला अध्यक्षदेखि लिएर मञ्चसम्म पनि धेरै जसो मेलै मेल हुनुहुन्थ्यो कि। अब एउटा पार्टीको काहीँ न काहीँ नजिक भएको जनवर्गीय सङ्गठन हो नि प्रेस युनियन पत्रकारको, तर त्यो सङ्गठनमै पोलिटिकल इन्ट्रेस्टले हुन्छ नि त्यो सङ्गठनमा अध्यक्ष अथवा त्यो पोजिसनमा भने त्यहाँ थोरै महिला हुनुहुँदो रहेछ। अब अनिताजी हुन त अध्यक्षमा उठ्नु भएको थियो, तर त्यहाँदेखि सुरु हुँदो रहेछ कि त्यो पोलिटिकल उनीहरूको उठबस भेटघाट होइन, सूचना दिने, सूचनाको पहुँचको कुरा पनि त त्यहाँबाट सुरु हुन्छ। जति हामी पोलिटिकल रिपोर्टिङ नेपालमा जति भने पनि हामीले के गर्ने भने दलभित्रको अन्तर्द्वन्द्व होइन, दलभित्रको ल्याउनेलाई हामीले भनिरहेछौँ नि अहिले, हुन त त्यो पोलिटिकल रिपोर्टिङ हो कि होइन त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो सोर्सहरूसँग हामीले नजिक हुनका लागि पनि त्यस्तो खालको फोरमहरूमा हाम्रो एट्याचमेन्ट भएन भने नहुँदो रहेछ भन्ने मलाई लाग्यो। त्यहाँ नेताहरू पनि कमै हुने, तर 32जना महिलाले जुन आर्टिकल लेख्नु भएको छ उहाँहरूलाई हामीले कन्टिन्यू रूपमा लेख्नका लागि बरु एउटा फेलोसिपहरू दियो भने चाहिँ कम्तीमा उनीहरूको बाइलाइन, उसले गर्ने रिपोर्टिङ त भइ नै हाल्यो, तर उसको इन्भेस्टिगेटिभ गर्ने खोजी रिपोर्टिङको बाइलाइन पोलिटिकल होस्, करप्सन होस् होइन, अरू कुनै अलि बढी हामीलाई जुन जसले प्रभाव पार्छ त्यसको बाइलाइनका लागि पनि एउटा फेलोसिप दियो भने उनीहरूले कन्टिन्यू लेख्छन् होला जस्तो मलाई लाग्छ। त्यसमा हामीले इन्करेज गर्नुपर्छ। अर्को कुरा म यहाँ सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, सञ्चार सचिवज्यू पनि हुनुहुन्छ, हामीलाई इन्करेज पनि गर्नुहुन्छ। म चाहिँ राज्यको पनि दायित्व हुन्छ है, किनभने यो फोरेन एफेयरमा रिपोर्टिङ गर्ने हामी कहिले कहिले पाएका छौँ त, एक्सपोजर छन् हुँदै हुँदैन। राज्यको कति धेरै भिजिट हुन्छ होइन, त्यसमा महिलाहरू त कहिले पनि एकदमै कम रेयर रेयर मात्रै पर्छन्। त्यसले गर्दा कतिपय एक्सपोजर भिजिटहरूमा पनि एउटा सचिवजी यहाँ भएपछि त हाम्रो त हक पनि लाग्छ नि होइन, अलिकति भयो भने महिलाहरूको लागि केही इन्करेज भएन भने त हामी महिला आउनुको अर्थ महिलालाई इन्करेज भएन भन्ने चाहिँ त्यो कुनै पनि अर्थ हुँदैन। म चाहिँ त्यो भन्छु फेरि त्यहाँ महिला पुग्नु भनेको काहीँ न काहीँ सकारात्मक विभेदको नीतिमा त्यो महिलाले पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई। त्यस्तो भिजिटहरूमा पनि, एक्सचेन्ज भिजिटहरूमा पनि महिलाहरूलाई एक्सपोजर दिन जरुरी छ होइन। त्यस्तै गरी अब सरकारी सञ्चार माध्यमको निर्णायक तहमा महिलाहरू ल्याउँदाखेरि हामी जति पनि सल्लाहकार सम्पादक भन्छौँ होइन, त्यो पनि एउटा पोलिटिकल एउटा एडिटर हो नि त त्यो। त्यसमा पनि कम्तीमा भनेको त्यसले सल्लाह दिने भनेको त त्यस्तो खालको न्युज कन्टेन्टमा होला, त्यस्तो खालको नियुक्तिहरूमा पनि हामीले क्यापेबल महिलाहरूलाई स्थान दियौँ भने अरू आउने महिलाहरूका लागि पनि इन्करेज हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै एकदम राम्रो कार्यक्रम मेरो पत्रकार महासङ्घमा आइसकेपछि अब पहिलो हो यो कार्यक्रम चाहिँ कम्तीमा महिलाहरूका लागि डिसिसन मेकिङ लेभलमा पुर्याउनका लागि, न्युज रिपोर्टिङका लागि, क्वालिटी रिपोर्टिङका लागि जुन खालको ब्यागले सुरु गरेको छ यो सहभागी हुने मौका पाएँ, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
It's always good, encouraging and inspiring to hear from the leaders of your profession, and FNJ is the umbrella organization of Nepalese journalists, and Nirmala Sharma is the first ever president-elected woman in the history of FNJ. So give her a round of applause for her success. And without further ado, I would like to now invite our special guest, Mr. Ian Tratris, First Secretary of the High Commission of Canada, to deliver his remarks.
Good afternoon. Namaste. Unfortunately, I do not speak Nepali, but even I could really sense the passion and enthusiasm from our last speaker from FNJ. So thank you for that energy that you bring to the job. I'd like to acknowledge the presence of Honorable Chief Guest, Ms. Radhika Aryal, Secretary, Ministry of Communication and Information Technology, distinguished journalists, special guests, fellows, participants, friends and colleagues from the Media Advisory Group. I'm honored to join you today. First, to extend my sincere gratitude to the Media Advocacy Group, our partner under the Canada Fund for Local Initiatives, or CFLI, for leading this important effort to strengthen Nepali women journalists in political reporting. The Canada Fund for Local Initiatives is designed to support small-scale, high-impact projects in developing countries, aligning with global affairs thematic priorities from Canada. These projects are primarily conceived and implemented by local partners, ensuring that the impact is both meaningful and sustainable. This year, CFLI has made a real difference with an investment of $246,000, supporting 7 initiatives in Nepal that empower marginalized communities and foster sustainable growth. I also worked on CFLI in Eastern Europe when I was posted there a few years ago, and I must say I was truly inspired by very dedicated and talented women journalists that we supported there. So it's so important, especially in this era of misinformation, but to promote and support women journalists. So I'm delighted to see you here today and to be part of supporting this project. I also want to celebrate a special milestone this year, that is 60 years of diplomatic relations between Canada and Nepal. This remarkable achievement is a testament to the friendship between our two nations. Over the past 6 decades, Canada and Nepal have worked hand in hand on shared priorities, including gender equality, sustainable development, and inclusive economic growth. Canada remains committed to these priorities, particularly women's empowerment. Through various initiatives, we continue to support women's leadership in media, skills development, and decision-making spaces. We all know that when women are empowered, societies thrive and democracy is strengthened. Women journalists, in particular, bring diverse perspectives to reporting, enhancing the credibility and inclusivity of the media landscape. Yet we recognize that systemic challenges persist. Women remain underrepresented in leadership roles. Through this project, more than 80 women journalists have received specialized training, mentorship, and fellowships. We've heard from some of them today, equipping them with the confidence and skills to report on political and foreign affairs. The 8 fellows supported under this initiative have collectively produced 32 news pieces, significantly amplifying women's voices in political discourse. This is an outstanding achievement, and I commend all fellows and participants for their dedication and hard work. To the talented journalists present today, your role in advancing gender equality and strengthening democracy is invaluable. I encourage you to continue your vital work, mentor others, and advocate for greater equity in journalism. My sincere gratitude to the Media Advocacy Group, the mentors, trainers, supporters who have contributed to the success of this program. Thank you very much.
Big thank you to our special guest, Mr. Ian Trites, First Secretary of the High Commission of Canada. And thank you very much for encouraging message and also support for women journalists and in a broader prospect, journalism of Nepal. As you know that we have almost come to the end of the program. So before the conclusion, now I would like to request our chief guest, Ms. Radhika Aryal, Secretary of Ministry of Communication and Information Technology, to deliver her speech. Please welcome Ms. Radhika Aryal with a round of applause.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मिडिया एडभोकेसी ग्रुपका अध्यक्षज्यू, कार्यक्रमका special guest Mister Ian Trites, First Secretary, High Commission of Canada, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, सबैभन्दा पहिला म यो कार्यक्रममा म आफैले दिएको समयमा आउन सकिनँ, ढिला भएकोमा म क्षमा चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाएर आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु। सञ्चारको मूल प्रवाहमा महिला राजनीतिक कर्मी विषयक 7वटा ब्रोडसिटमा 2 महिना के कस्ता कन्टेन्टहरू प्रसारण भएको छ त्यसको विषयमा अध्ययन गरेर विस्तृत रूपमा प्रस्तुतिकरण गर्नुभएको छ। यसको लागि म यो अध्ययनमा संलग्न हुने सम्पूर्णमा धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु र यसले मिडिया क्षेत्रमा महिलाको सहभागिता कस्तो छ, महिलाको विषयले कसरी स्थान पाइरहेको छ, यी सबै विषयहरूको तथ्य उजागर गरेको छ। र यसरी हेर्दा सरकारी सञ्चार माध्यम गोरखापत्रको न्युज कन्टेन्ट समावेश गर्ने ट्रेन्ड विगत वर्षभन्दा घटेको र त्यसमा राइजिङ नेपालको चाहिँ अलिकति बढेको भन्ने तथ्याङ्कबाट यहाँ देखिन आयो। र यो ओपिनियन दिने र एडिटोरियलमा महिलाको विषय नै समावेश नभएको भन्ने छ। यो एकदमै सबैको ध्यानाकर्षण हुने विषय। महिलाको ओपिनियन र एडिटोरियल कन्टेन्टले त्यो दिनको अथवा त्यो समयको अवस्थालाई चाहिँ प्राथमिकीकरण गरेको हुन्छ। त्यहाँ नपर्ने भनेको समग्र महिलाको मुद्दाले प्राथमिकता नपाउने हो भनेर बुझ्न सकिन्छ। पुनः यो अध्ययनको लागि म धन्यवाद दिन चाहन्छु। र प्रस्तुतिकरण गरिरहँदाखेरि मेरो मनमा उठेको प्रश्नलाई म संक्षिप्त रूपमा राख्न चाहन्छु। यो अवस्था किन भयो त भन्ने सन्दर्भमा रिपोर्टिङ गर्ने कन्टेन्टको फाइनल गर्ने ठाउँमा महिलाको सहभागिता न्यून भएर वा महिलाले गरेको रिपोर्टिङलाई स्थान नदिएर अथवा समाचारको क्वालिटी त्यो त्यहाँ समावेश गर्न उपयुक्त नभएर महिलाले पनि महिलाको सहभागिता बढिरहेको छ भन्ने यहाँहरूले अघि आफ्नो मन्तव्यको क्रममा राखिसक्नु भएको छ। र महिलाले पनि पुरुष राजनीतिक कर्मीकै विषयहरूलाई प्राथमिकता दिएर रिपोर्टिङ गरेको अथवा महिलाले चाहिँ महिलाको विषयलाई समावेश नगरेर प्राथमिकता नदिएर अथवा राजनीतिमा महिला नै कम भएर अथवा अघि भने जस्तै पदमै पुगेको निर्णय गर्ने ठाउँमा अथवा प्रभाव गर्ने ठाउँमा महिला कम भएर राजनीतिमा रहेका महिलाहरूले आफ्नो भनाइ राख्न नचाहेर यो बोलेर किन विवादमा पर्नु अथवा महिलाहरू चाहिँ आफूलाई लो प्रोफाइलमै राख्न मन पराउने भएर महिलाले व्यक्त गर्ने विषयले देशको मूल राजनीतिलाई केही पनि प्रभाव पार्नै नसक्ने, छुनै नसक्ने भएर महिलाले व्यक्त गरेका धारणा, महिला राजनीतिक कर्मीहरूले व्यक्त गरेका धारणाहरू कन्टेन्टको रूपमा राख्न उपयुक्त नभएर यो इन्फर्मेटिभ पनि छैन, यो इनोभेटिभ पनि छैन, यो नलेजेबल पनि छैन। त्यो हिसाबले महिलाले खालि गन्थन मात्रै गर्छन्, महिलाका विषयलाई चाहिँ गन्थनको रूपमा लिएर महिलाले राखेका विषयहरू सभा, सम्मेलन, कार्यक्रम, बैठकमा महिलाले राखेका विषयहरू कुनै पनि मेन स्ट्रिम मिडियामा नआउँदा कसैले पनि प्रश्न नउठाउने भएर महिलाले नबोले पनि हुन्छ अथवा महिला आफैले मौन स्वीकृति प्रदान गरेर अथवा अहिले कोभिड लगायतका कारण र न्यू मिडिया भनेर जसरी अनलाइन र मिडियाकै परिचय नपाएको सोसियल नेटवर्कले अहिले मिडियाको स्थान लिएको अवस्थामा मिडियाहरूले अहिले जुन ब्रोडसिट मिडियाहरूको कुरा हामीले गऱ्यौँ, तिनीहरूले आफ्नो पेज पनि कटौती गरेका छन्, कन्टेन्ट पनि कटौती गरेका छन् र त्यो कटौती गर्ने क्रममा महिलाका विषय चाहिँ आफै काटिएर यस्ता प्रश्नहरूको लिस्ट चाहिँ लामो हुन सक्छन्, यहाँहरूले थप्दै जानुहोला। मेरो मनमा लागेका मैले यति विषयहरू राखेँ। अब यहाँ प्रसङ्ग त नमिल्ला, तर यो भगवान गौतम बुद्धले यो चारवटा आर्य सत्यको बारेमा कुरा गर्नुभएको छ। संसारमा दुःख छ, दुःखको कारण छ, दुःख नाश गर्न सकिन्छ र दुःख निवारण गर्ने उपाय छ। हामीले यो मिडिया क्षेत्रमा अहिले महिला राजनीतिकर्मीको कन्टेन्टको विषयमा कुरा गर्दाखेरि जति कुरा भन्यौँ त्यहाँ चाहिँ एउटा दुःखको रूपमा समस्या छ। अब मैले ढिलै आउँदाखेरि सुने, गत वर्ष पनि यो विषय यसै गरी मोनिटरिङ गरेर हामीले यसै गरी बसेर छलफल गऱ्यौँ, समस्याको बारेमा चाहिँ बोलिरह्यौँ, यो समस्या किन आयो भनेर कारणको बारेमा हामीले कारण पहिचान गरेनौँ र कारणको बारेमा धेरै गहिरिएर छलफल पनि गरेनौँ। कारण पहिचान गरिसकेपछि बुद्धले भने जस्तै त्यो दुःख नाश गर्न सकिन्छ भने जस्तै यो कारणलाई पनि निदान गर्न सकिन्छ र त्यो निदान गर्ने उपाय पनि छ, उपाय पनि निकाल्न सकिन्छ। त्यसकारण मेरो अनुरोध, अहिले मैले धेरै बढी बोलेको जस्तो नहोस्, तर सधैँ समस्या भन्ने सुन्ने जाने, अर्को वर्ष पनि यही समस्या भन्ने सुन्ने जाने, यसमा खासै परिवर्तन आएन भने हामी सबै आफ्नो ठाउँमा व्यस्त छौँ, हाम्रो भूमिका महत्त्वपूर्ण छ, जो जहाँ छौँ यो चाहिँ यसले प्रतिफल निकाल्न सकेन भने अर्को पटकको होइन कार्यक्रम पनि यस्तै हुनसक्छ। त्यसकारण अब हामी एक स्टेप माथि उठेर कारण पहिचान गर्ने र त्यसको समस्या समाधान गर्नेतिर जानुपर्छ भन्ने मलाई लाग्छ। र गोरखापत्रको अघि मैले सुने, गत वर्ष बढी थियो, महिला मन्त्री भएको कारणले होला भनियो। साँच्चै महिला मन्त्री भएकै कारणले त्यो विषय आएको हो, यसपालि पुरुष मन्त्री भएर नआएको। पुरुष मन्त्री त भर्खर 6 महिना मात्रै यहाँ मन्त्रालयमा हुनुहुन्छ, हुन त अहिले पछिल्लो 2 महिनाको विषय उठाइएको हुनाले यो सान्दर्भिक पनि होला, तर पुरुषले महिलाका विषयहरू बोल्नै नहुने हो त, महिलाका मुद्दाहरूलाई उठाउनै नपर्ने हो त, यो विषयमा हामी संवेदनशील हुनुपर्छ। र यति भन्दै गर्दा हामी यहाँ आयौँ स्पेसल गेस्टको रूपमा यो कार्यक्रमलाई नि सहयोग गर्ने हाम्रो हाई कमिसन क्यानाडाबाट रिप्रेजेन्टेटिभ आउनु भएको छ। अरू धेरै नियामक निकाय हुनुहुन्छ, मिडिया काउन्सिल होइन, पत्रकारको नेतृत्व गरिरहने पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष लगायत सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ वरिष्ठ पत्रकारज्यूहरू हुनुहुन्छ, मैले व्यक्तिगत रूपमा चिनेको छैन तर उहाँहरूको विचार म जानकार छु। उहाँहरूले लिएर जाने मेसेज के हो त, त्यसमा हामीले छलफल गर्नुपर्ने हुन्छ। र अर्को एउटा हामीले राजनीति क्षेत्रलाई हामीले यहाँ अध्ययन गऱ्यौँ।
अब राजनीतिक क्षेत्रमा हुँदैन भने अन्य क्षेत्रमा महिलाका कन्टेन्टहरू उठेका छन् त, शिक्षा, स्वास्थ्य, अरू आर्थिक सामाजिक क्षेत्रमा उठेका छन्, प्रविधिको क्षेत्रमा उठेका छन्। अघि भर्खर म वुमेन इन आइसिटी भन्ने एउटा कार्यक्रममा गएँ, त्यहाँ महिलाका यस्तै विषयहरू उठेका थिए। अहिलेसम्म जम्मा 4-5% मात्रै महिलाहरू आइसिटी क्षेत्रमा छन्। अब मेरो यहाँ नेतृत्व तहमा रहनुभएका सम्बन्धित निकायलाई अनुरोध, यसै गरी 2 महिना अथवा 1 महिना मात्रै भए पनि हामीले सबै सेक्टरको अध्ययन गर्न सक्यौँ भने यो समहाउ ब्यालेन्स छ है। यो कन्टेन्ट कतिपय सबै महिलालाई राजनीतिको विषय चासो पनि रहँदैन। हुन त राजनीति मूलनीति हो, देशलाई सबैलाई ड्राइभ गर्ने नीति हो, तर आर्थिक रूपमा महिला आत्मनिर्भर हुन सक्यो भने त्यो राजनीतिक विषय हैन, शैक्षिक रूपमा कम्पिटेन्ट हुन सक्यो भने राजनीतिक स्थान चाहिँ महिलाहरूले हासिल गर्न सक्छन्। त्यसकारण अन्य सेक्टरमा पनि प्रवेश गर्नुहुन म अनुरोध गर्न चाहन्छु र यसमा मन्त्रालयले गर्न सक्ने विषयहरू, केही सुझावहरू यहाँहरूले छलफलको क्रममा, मोनिटरिङकै क्रममा, अन्य सन्दर्भमा मन्त्रालयले यो विषयमा अब स्टेप इन गर्नुपर्छ, यो विषयलाई अनबोर्ड गर्नुपर्छ भनेर यहाँहरूले ल्याएका विषयहरूलाई म मन्त्रालयको माननीय मन्त्रीज्यू समक्ष त्यो विषय पुर्याउने र आफूले पहल गरेर त्यो विषयलाई सम्बोधन गर्ने म प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एउटा विषय सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले केही सञ्चार संस्थाहरू र सञ्चारकर्मीहरूको क्षमता विकासमा केही सहयोग गर्दै आएको छ। यो लोक कल्याणकारी विज्ञापन होस् अथवा अरू नाउँमा, त्यो सहयोगलाई पनि यस्ता मोनिटरिङबाट आउने जुन निष्कर्ष छ, कन्क्लुजनलाई हेरेर त्यसलाई पनि यो सहयोग गर्ने एउटा मापदण्ड बनाएर जान सकियो भने जसले चाहिँ यी मुद्दाहरूलाई, महिलाका मुद्दा र महिलालाई प्रभाव पार्ने अन्य मुद्दाहरू छन् अहिले जलवायु परिवर्तनका विषयहरू जसले महिलालाई प्रत्यक्ष रूपमा असर पारेको छ भनेर प्रतिवेदनले स्पष्ट रूपमा भनेर आएको छ, त्यस्ता विषयहरू जसले उठाउँछ त्यसलाई चाहिँ सहयोग गरिने भनेर क्राइटेरिया बनाएर पनि जान सकिन्छ। यस्ता धेरै माध्यम विषयहरू हुन सक्छन्, यसलाई छलफल गरेर अगाडि बढाउन सकिन्छ। एक्सपोजर भिजिटको विषय उठाउनु भएको छ, पक्कै पनि यो विषय मैले नोट गरेको छु। त्यस्तो अवसरहरू आउँदा हामी पक्कै पनि यहाँहरूलाई सहभागी गराउनेछौँ। र यति विषय राखेर अन्त्यमा यो वर्ष नेपाल र क्यानाडाको कूटनैतिक सम्बन्ध पुरा भएको 60 वर्ष पुरा भएको रहेछ र जहिले पनि नेपालको विकासमा, नेपालको समृद्धिमा क्यानाडियन सरकारले गरेको सहयोग एकदमै धेरै ठुलो छ। म यो सहयोगको एक्नोलेज गर्न चाहन्छु र आगामी दिनमा पनि यो सहयोगको निरन्तरताको अपेक्षा गर्दै यो अवसरको लागि धन्यवाद सहित मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
That was a very comprehensive and positive remarks by our chief guest, Radhika Aryal, Secretary at the Ministry of Communication and Information Technology. As we come to the conclusion of this meaningful event, I now invite Ms. Anita Bindu, President of Media Advocacy Group, who is also chairing this event, to come on podium and to deliver her closing remarks and vote of thanks.
Thank you Pawan आचार्यजी। म धेरै बोल्दिनँ, अघि नै पनि अलिकति कुरा गरेँ, तर थोरै अध्यक्षको हैसियतले प्रमुख अतिथिज्यू, स्पेसल गेस्ट, म सबैजनालाई एकमुष्ट रूपमा सम्बोधन गरेँ र मैले थोरै 2 मिनट 3 मिनट बेसीमा 3 मिनट मात्रै समय लिन्छु। जस्तो मिडिया मोनिटरिङले चाहिँ मिडिया कभरेजमा लैङ्गिक भिन्नता र अर्को महिलाको राजनैतिक सहभागिता र प्रतिनिधित्वमा यसको प्रभावको बारेमा जागरुकता बढाउँछ र अनुभव र ज्ञानलाई सङ्कलन गर्ने काम पनि गर्छ, एउटा कुरा। दोस्रो कुरो, मिडियामा भेदभावपूर्ण व्यवहार त हामीले सामना गरेकै छौँ।
होइन? र मिडिया कभरेजको कुरा गर्दा महिला यो राजनीतिमा चाहिँ महिलाहरू अझै पनि एकदमै असुविधामा छ कि सुविधा छैन उहाँहरूलाई, होइन? र अघि सचिवज्यूले पनि भन्नुभयो र धेरै कुराहरू अघि पनि उठ्दै गर्दा मलाई के भन्न मन लाग्यो भने हामीले यो मिडिया मोनिटरिङ गर्दाखेरिमा विगत अहिलेसम्म पनि मिडिया कभरेजमा किन कमी त भन्दाखेरिमा दुईवटा कुरा। एउटा कुरा चाहिँ एकदम एक्जिक्युटिभ पोजिसनमा चाहिँ महिला नेताहरू चाहिँ भएन, होइन? र अर्को कुरा चाहिँ फिमेल जर्नलिस्टहरू पनि जसले यो बिटमा काम गरेको छ त्यो पनि एकदमै कम भयो। यो एउटा निष्कर्ष त हो नि त, हामीले विश्लेषण गर्दा यो निस्केपछि अब हामीले कारण र अब यो सोल्युसनतर्फ जाँदाखेरिमा यो थाहा भएको छ। यति धेरै मैले यो ड्यासमा यति धेरै सरकारवाला संस्थाका प्रमुखज्यूहरू हुनुहुन्छ, मिडिया एडभोकेसी ग्रुप त छँदैछ। अब कसले लिडरसिप लिने त? कसैले त लिडरसिप लिन पर्यो नि त, नेतृत्व लिन पर्यो। अदरवाइज मिडिया एडभोकेसी ग्रुप चाहिँ तयार छ है लिडरसिप लिनलाई। म यति चाहिँ भन्न चाहन्छु। र किनभने यसमा सबैको सहकार्य सहयोग अवश्य पनि चाहिन्छ, राज्यको तर्फबाट पनि र सबैको तर्फबाट। र हामी सल्युसन र कारण यो दुईटा कुरामा चाहिँ अब हामी फलोअपमा चाहिँ जानै पर्छ, सचिवज्यूले भन्नुभएको कुरामा यो जानै पर्छ, तर हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मैले यहाँ यति मात्रै राख्न चाहेँ। र मेरो अब धन्यवादको कुरा छ। प्रमुख अतिथिज्यू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी special guest, once again I would like to thank you, Mr. Ian Trice, First Secretary of High Commission of Canada. Thank you so much for your presence, and we are very much grateful for your presence here and for collaborating with us also. And we hope to continue this collaboration in future as well. And we are very happy that it's been 60 years of diplomatic relations between Canada and Nepal, and I would like to extend our best wishes. Thank you so much. And once again, likewise, Jaswinder Kaur, thank you so much. Once again, thank you so much for your presence here. So it's from Delhi. Yeah? Yes, thank you so much. र यसै गरी स्पिकर्सहरू म एफए प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू लालकृष्ण बस्नेतज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पत्रकार महासङ्घका अध्यक्षज्यू निर्मला शर्माज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। पब्लिक सर्भिस ब्रोडकास्टिङ नेपाल पिएसबीका पहिलो एक्जिक्युटिभ चेयर डाक्टर महेन्द्र विष्टज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ मेन्टर पनि हुनुहुन्छ। यसै गरी सिनियर जर्नलिस्ट हरिबहादुर थापाज्यू, त्यसै गरी प्रकाश रिमालज्यू, हरिबहादुर थापाज्यू पनि उहाँ मेन्टरको रूपमा हुनुहुन्छ। यसै गरी सिनियर जर्नलिस्ट म्यागका पूर्व अध्यक्ष बबिता बस्नेतज्यू पनि मेन्टरको रूपमा उहाँले काम गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्गीताजी, यो न्यूनतम पारिश्रमिक निर्धारण समितिकी अध्यक्ष सङ्गीता खड्काज्यू लगायत ड्यासमा हुनुहुने सम्पूर्ण गेस्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। फेलोज जसले ट्रेनिङमा र फेलोसिपमा भाग लिनुभयो उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण सबैजना साथीहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो म्यागका सहारा केसी र प्रवीण बस्नेतज्यू लगायत उहाँहरूले चाहिँ यो मोनिटरिङमा एकदमै उहाँहरूको सहयोग रहेको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको मास्टर अफ सेरेमनी पवन आचार्यज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँले यो यति राम्रोसँग उहाँले एमसी गरिदिनु भयो। एकदम thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई। र कार्यक्रम पनि सकियो। Thank you so much.